सुनेकै छ।
नमन सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूमा। अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको नारी स्रष्टा विशेष रचना वाचन कार्यक्रममा हामी छौँ। सम्पूर्ण उपस्थितजनहरूमा म हृदय नमन टक्र्याउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिन आवश्यक रहेको र यसको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष आदरणीय डाक्टर वीरेन्द्र केसीज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नमिताजी।
कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आदरणीय अध्यक्षज्यूको अनुमति चाहन्छु र म कार्यक्रम अघि बढाउँछु। कार्यक्रमका प्रमुख अतिथि आस्थाका धरोहर, विश्वासको प्रतिमूर्ति, हिम्मतको पर्याय भन्न चाहन्छु आदरणीय अग्रज साहित्यकार आदरणीय कुन्ता शर्माज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ।
हस्, नमस्कार।
साहित्यमा उत्कृष्ट कविता चाहिँ प्रदान गर्नुभएको छ। एकदमै सुन्दाखेरि यो चाहिँ नि एउटा सशक्त आवाज, उठ अब जाग भन्ने खालको र एकदमै महिला सशक्तिकरण बोल्छ उहाँको कविताले। 2052मा प्रकाशित म उभिएको ठाउँको दोस्रो संस्करण आइसकेको छ हाम्रो छेउ। र अर्को कृति, कविता कृति मेरो मान्छे कविता सङ्ग्रह चाहिँ जुन 2075मा प्रकाशित थियो, उत्कृष्ट कविता काव्यमा चाहिँ यो पुरस्कृत पनि भएको थियो चाहिँ अनिसासबाट, र त्यसैले साहित्य यात्रामा उहाँलाई अमेरिकासम्म पुर्यायो। आजको अग्रज व्यक्तित्व भेटघाटमा भन्नुहुन्छ, अरू धेरै परिचय जोड्न पर्दैन, पदहरू भुपु हुन्छन्, कवि भुपु हुँदैन, त्यसैले तिमी मलाई कवि भन्नुहुन्छ। अत्यन्तै मेरो आदरणीय व्यक्तित्व आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसपछि चाहिँ कार्यक्रमका अतिथि डाक्टर रेणुका सलु, जुन दिनदेखि सङ्गत गरे, जुन दिन उहाँसँग साक्षात्कार भयो, कस्तो भने यति सौम्य मान्छे मैले भेटेकै छैन। यति प्रेम सद्भाव हुन्छ नि, महिला सशक्तिकरणको एउटा इक्जाम्पल नै हो, एउटा पर्याय, एउटा उदाहरण नै हो। कसरी चाहिँ प्रेरित गर्ने महिलाहरूलाई भाषणमा मात्रै होइन गरेर एउटा फुल रोपेर हेर त यो फुल यसरी फुल्छ, सिर्जना यसरी यस्तो हुन्छ भनेर पनि उहाँलाई भन्न मन लाग्छ। चाहिँ यो साहित्य क्षेत्रमा सबैजनाको लगानी छ, उहाँको पनि लगानी छ। गजल यस्तो हृदय छुने लेख्नुहुन्छ र त्रिवीको चाहिँ नि डन के अरे चाहिँ नि त्रिवीमा चाहिँ उहाँको प्रतिनिधित्व मैले ठ्याक्कै चाहिँ डिएनको अफिसमा हुनुहुन्थ्यो दिदी, अहिले चाहिँ सरुवा भएर पुलचोक जानुभएको छ, हामी उही पोस्टमा छौँ है दिदी। र चाहिँ डिएनको कार्यकारी कार्यालय प्रमुख पनि हुनुहुन्छ दिदी, अन्तर्राष्ट्रिय नेपाली समाज महिला समितिको अध्यक्ष पनि हुनुहुन्छ। परिचयहरू धेरै छन् तर यहाँ मैले समेट्न सकेको छैन। आजको कार्यक्रमलाई छोटो मिठो बनाउने अभिप्रायले पनि मैले चाहिँ आदरणीय डाक्टर रेणुका सरुज्यूलाई यस कार्यक्रमको अतिथि हुनुहुन्छ। र अर्का अतिथि हुनुहुन्छ हाम्रो डाक्टर जानुका पौडेल, विद्यालयको प्रधानाध्यापक र चाहिँ साहित्य क्षेत्रमा उहाँको ठुलो लगानी छ, प्रशिक्षक पनि हुनुहुन्छ। आदरणीय डाक्टर जानुका पौडेलज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुख्य अतिथि, प्रमुख अतिथि, अतिथि, अतिथि सबैलाई मेरो हृदयको नमन। अनि त्यसपछि नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष आदरणीय युवराज भण्डारीज्यू, उहाँलाई पनि मेरो शत नमन। चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार आदरणीय अग्रज साहित्यकार श्रीधर बस्नेतज्यूलाई पनि मैले यहाँ देखेको छु। सबैमा र आजको कार्यक्रमका आकर्षण, मुख्य आकर्षण नारी आवाज, नारी सशक्तिकरणको एउटा सिङ्गो परिचय मेरो हृदयका व्यक्तित्वहरू सम्पूर्ण स्रष्टाहरूलाई मैले यसरी सम्झेँ। र सबैलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यसलाई हामीले चाहिँ मैले देखेँ जति र सम्झिए जतिलाई मैले आसन ग्रहण गराएँ र मैले कसैलाई छुटाएको रहेछु भने म फेरि कार्यक्रमको दौरानमा नै जहाँ जतिखेर देख्छु म आसन ग्रहण गराउँछु। र यतिखेर म नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष, नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष एवं नेपाली साहित्य समाज नर्थ आइल्यान्ड न्युजिल्यान्डका अध्यक्ष श्री युवराज भण्डारीज्यूलाई कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। युवराज दाजु, हजुरलाई कार्यक्रम स्वागत मन्तव्य राखिदिनु।
Thank you नमिताजी, धेरै धेरै धन्यवाद। आज अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा भइरहेको नेपाली साहित्य समाज न्युजिल्यान्डद्वारा भएको कार्यक्रममा आदरणीय आजका अध्यक्षज्यू डाक्टर श्री वीरेन्द्र केसीज्यू, उहाँलाई स्वागत छ। र आजका मुख्य अतिथि वरिष्ठ साहित्यकार शान्ता शर्माज्यूलाई यस कार्यक्रममा स्वागत छ। र अन्य आजका
कुन्ता शर्मा है, शान्ता होइन,
कुन्ता शर्मा, सरी, कुन्ता शर्माज्यू, माफी चाहन्छु।
होइन, केही छैन।
र आजका समस्त अतिथिहरूमा यस प्रोग्राममा आजको महिला विशेष कार्यक्रममा तपाईहरूलाई सबैलाई स्वागत छ। र यस्तै कार्यक्रमहरू हामीले आगामी दिनहरूमा पनि गर्नेछौँ, सबै सँगै भेट्नेछौँ र आफ्ना रचनाहरू वाचन गर्नेछौँ, सुन्नेछौँ, सुनाउनेछौँ भन्ने आशा राख्दै मैले आजको लागि यति नै। धन्यवाद।
युवराज दाजु, धन्यवाद स्वागत मन्तव्यको लागि। सबैमा स्वागतको गुच्छा अर्पण गर्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आदरणीय डाक्टर रेणुका सोलुज्यूलाई अन्तर्राष्ट्रिय महिला दिवसको स्थापना, यसका उद्देश्यहरू र महिला सशक्तिकरणको बारेमा आफ्ना केही धारणाहरू प्रस्तुत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सञ्चालकज्यू, मेरा अत्यन्तै प्रिय बहिनी नमिता बहिनी र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा आशाका धरोहर, यो नेपाली साहित्य क्षेत्रका सगरमाथा, म त अझ त्यसमाथि पनि महिला सशक्तिकरणको लागि प्रेरणाको स्रोत, हाम्रो एकदमै प्रेरक व्यक्तित्व हुनुहुन्छ आदरणीय दिदी कुन्ता शर्माज्यू प्रमुख अतिथि, यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्न चाहेँ मैले। यो न्युजिल्यान्डले यति राम्रो यो नारी दिवसको, अन्तर्राष्ट्रिय महिला दिवसको अवसरलाई पारेर यति राम्रो साहित्यिक कार्यक्रम आयोजना गर्नुभयो। आयोजक संस्था सपरिवारमा हार्दिक आभार व्यक्त गर्दै यो भूमिकामा मलाई विश्वास भरोसा गरेर निमन्त्रणा गर्नुभयो, यसका लागि आभार व्यक्त गर्दै मैले केही कुराहरू राख्न चाहन्छु। कुन्ता दिदी यहाँ अगाडि भइसकेपछि मैले धेरै बोल्नु हुँदैन भन्ने लाग्छ, दिदीका कुराहरू सुन्नुपर्छ भन्ने लाग्छ र पनि थोरै यहाँहरूले भूमिका दिइसक्नु भएपछि थोरै मैले केही कुराहरू राख्ने जमर्को गर्छु। भनिन्छ जहाँ शोषण हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ। महिलाहरूलाई ऐतिहासिक कालदेखि नै, परापूर्व कालदेखि नै शोषण भइराख्यो र केही शोषणहरू खप्दै सहँदै चाहिँ पछि विद्रोहहरू हुन थाले।
यी धेरै कुराहरू, यो सबै कुराहरू केले गरायो त भन्दाखेरि पितृसत्ताले गरायो भन्ने कुरा हुन्छ। र त्यो पितृसत्ता भनेको चाहिँ पुरुष होइन है भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। पुरुष व्यक्ति होइन पितृसत्ता भनेको चाहिँ। यहाँ धेरैले बुझ्दाखेरि पितृसत्ताको शब्द आउन बित्तिकै यो चाहिँ पुरुषलाई गाली गरेको भन्ने कुरा हुन्छ, तर पितृसत्ता भन्ने कुरा चाहिँ यस्तो खालको संस्कार हुन्छ कि त्यो महिलामा पनि हुन्छ र पुरुषमा पनि हुन्छ भन्ने कुरा हामीले यो तितो सत्य चाहिँ हामीले स्वीकार्नुपर्छ भन्ने लाग्छ। सबैभन्दा म एकदमै छोटो कुराहरू गर्छु, यहाँ धेरैलाई यो ज्ञान भएकै कुराहरू हुन्, त्यसले गर्दाखेरि मैले विस्तृतमा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। एकदमै सर्टकटमा बुदागत रूपमा चाहिँ म भन्छु। र सन् 1779मा सबैभन्दा पहिला चाहिँ बेलायतकी महिला मेरीले चाहिँ अधिकारका बारेमा आवाज उठाउँदै पुरुष प्रधान शासन व्यवस्थाको विरोध गरेर चाहिँ राज्य संयन्त्रमा महिलाको सम्मान अधिकारको माग गरिन्। वास्तवमा महिलाहरूको आन्दोलनको पहिलो कदम यसलाई मानिन्छ। र यसको ठ्याक्कै 10 वर्ष पछाडि 1789 अक्टोबरमा चाहिँ पेरिसका गरिब र श्रमजीवी महिला चरम महँगीको विरुद्धमा जुलुस र धरनामा पुगे र श्रमजीवी महिला विकास भएको चेतना 1832मा आइपुग्दा चाहिँ नेदरल्यान्डको कपडा कारखानामा काम गर्ने श्रमिक महिला चाहिँ दास प्रथा विरोधी समाजको गठन गरी असमान तलबको विरुद्धमा चाहिँ आवाज उठाउन थाले। त्यसै गरी यो 1848 जुलाईमा चाहिँ अमेरिकन महिलाहरूबिच चाहिँ धार्मिक अधिकार र सामाजिक खराबी विषयमा चाहिँ एक खालको कार्यक्रम आयोजना भयो र यस कार्यक्रमले महिलाहरूको अधिकार सम्बन्धी एउटा घोषणापत्र, 3 बुँदे माग सहितको घोषणापत्र तयार गर्यो र महिला माथिको पितृसत्तात्मक शोषणको अन्त्य, समान अधिकार, शिक्षा र रोजगारीमा समान अधिकार र समान मताधिकारको चाहिँ उद्घोष सहितको यो चाहिँ 3 बुँदे घोषणापत्र तयार भयो। र यो घोषणापत्रले एक खालको अमेरिकाका महिलाहरू बिचमा अथवा अमेरिकाको समाजमा चाहिँ एक खालको सनसनीपूर्ण चाहिँ वातावरण सिर्जना गर्यो। अनि त्यसपछि यो यसो हुँदै जाँदाखेरि चाहिँ 1865मा बेलायतका महिलाहरूले पनि मेन्चेस्टरमा महिला मताधिकार समिति गठन गरी चाहिँ महिला मताधिकारको पक्षमा सङ्कलित हस्ताक्षर सहितको समान मताधिकारको विषयमा तयार पारिएको विधेयक 1867मा चाहिँ यो ब्रिटिस संसदमा पेश गरे र महिला मताधिकारको विषयले संसदमा औपचारिक प्रवेश पाएको चाहिँ यो पहिलो घटना हो। मैले विशेष मुख्य मुख्य घटनाहरू चाहिँ यहाँ भन्दै जान्छु। बिचमा धेरै अरू आन्दोलनहरू पनि जोडिएका थिए, ती सबै आन्दोलन अहिले भन्न समयको पाबन्दीले दिँदैन। त्यसपछि 1890बाट चाहिँ महिला मताधिकारकामा काम गर्दै आएका सङ्गठनहरू सबै एकजुट हुन थाले। त्यसपछि चाहिँ धेरै सङ्गठनहरू एकजुट हुन थाले र सङ्गठित भोइसहरू चाहिँ अगाडि आउन थाल्यो र अमेरिकामा विभिन्न महिला सङ्घहरू खोले र तिनीहरू मिलेर चाहिँ राष्ट्रिय महिला मताधिकार सङ्घ गठन गरे र त्यसले अमेरिकामा मताधिकार सम्बन्धी आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउन थाल्यो। त्यसको प्रभाव अन्य देशमा पनि पर्न थाल्यो र ब्रिटिस संसदमा महिला मताधिकारका बारेमा कुरा उठेका 25 वर्षपछि 1893मा महिलाहरूले मताधिकार पाउने विश्वकै पहिलो देशको रूपमा यहाँहरू बसेको देश न्युजिल्यान्ड पर्दो रहेछ होइन। मलाई हिजो यो डेटा हेर्दै गर्दाखेरि पनि न्युजिल्यान्डले यो कार्यक्रम गर्दैछ र यो पहिलो देश चाहिँ यो मताधिकार पाउने विश्वको पहिलो देश चाहिँ न्युजिल्यान्डमा पर्दो रहेछ भन्ने कुरा डाटा पढ्दै गर्दाखेरि गर्व पनि लाग्यो। यहाँहरू त्यो देशमा बस्नुभएको रहेछ र त्यो देशमा रहनुभएका नेपाली साहित्यकारहरूले आयोजना गरेको कार्यक्रममा म बोल्दै रहेछु अहिले भनेपछि म आफूलाई पनि एकदमै गौरवान्वित महसुस गर्दैछु। र त्यस घटनाले गर्दाखेरि चाहिँ विश्वभरका महिलाहरूमा के भयो त भन्दाखेरि आशाको किरण, हामी पनि मान्छे भएर बाँच्न पाउने रहेछौँ अब भनेर एक खालको आशाको किरण चाहिँ फैलियो होइन। अनि त्यसपछि 1897 मार्च 8 का दिन उचित पारिश्रमिक र निश्चित कार्य घटनाको माग गर्दै न्युयोर्कमा पनि महिला श्रमिकहरू चाहिँ पथ प्रदर्शनमा चाहिँ उत्रिए। त्यसपछि युरोपमा श्रमिक महिलाहरूले युद्ध पिपासुहरूको भण्डाफोर गर्दै विश्व शान्ति र राष्ट्रिय मुक्तिका लागि अन्तर्राष्ट्रिय लिग गठन गर्दै युद्ध नरोकिएसम्म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 लाई युद्ध विरोध र विश्व शान्तिको पक्षमा मनाइराखे होइन, मनाइराखे। त्यसपछि 1938 को मार्च 8मा स्पेनको मेड्रिड सहरमा हजारौं श्रमिक महिला सरकारको निरङ्कुशता विरुद्ध प्रदर्शनमा उत्रिए। अनि मार्च 8 कै दिन चिनिया महिलाले जापानी आक्रमणकारी विरुद्ध लड्न र महिलाको जीवनमा सुधार ल्याउने उद्देश्यले सीमा क्षेत्रीय महिला सङ्घ गठन गर्दै राष्ट्रिय सुरक्षाको विषयमा आफ्नो संवेदनशीलता प्रस्तुत गरे। यसरी मार्च 8 विश्वभरका श्रमिक महिलाहरूले आफ्नो मुक्ति आन्दोलनको प्रतीकको रूपमा मनाउन थालेको 65 वर्षपछि जम्मा 65 हेर्नुहोस् है, यो अङ्क 65 वर्षपछि संयुक्त राष्ट्रसङ्घले 1975मा आइपुग्दा त्यस वर्षलाई अन्तर्राष्ट्रिय महिला वर्ष 1975-85 महिला दशक घोषणा गर्दै मार्च 8लाई चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने घोषणा गर्यो। यसरी यसको चाहिँ सुरुवात भयो होइन, विश्वको इतिहास हेर्दै गर्दाखेरि। र नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ म अहिले जम्प गरेर नेपालतिर आइसकेँ। र नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई आम नागरिकको तहमा पुर्याउनको लागि चाहिँ आन्दोलन लगभग 4 दशक नै आन्दोलन भएको देखिन्छ। र यो मार्च 8लाई नेपालमा पहिलो पटक चाहिँ विक्रम सम्वत 2017मा धनकुटाका केही महिला शिक्षकहरूले, अब यो डकुमेन्टमा त महिला शिक्षिकाहरूले भनेर भनेको छ, म त्यो भन्न रुचाउँदिनँ, महिला पनि शिक्षक हुन् भन्छु म चाहिँ। र महिला शिक्षकले चाहिँ आइमी दिवसको रूपमा यो चाहिँ दिवस मनाइएको चाहिँ एउटा दस्तावेज पाइन्छ। अनि त्यसपछि विक्रम सम्वत 2033 सालबाट चाहिँ दरबारिया र घरानिया महिलाहरूको नेतृत्वमा पनि यस दिवसलाई चाहिँ अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउन थालिएको कुराहरू चाहिँ डकुमेन्टले बोल्छ, तथ्याङ्कले बोल्छ। र 47मा सरकारी तहबाट 2047मा विक्रम सम्वत 2047मा सरकारी तहबाट यसलाई महिला दिवस भन्न थालिएको छ। र 47 सालको मार्च 8 उत्साहजनक भने त्यति हुन सकेको देखिँदैन। र 58 सालमा चाहिँ 2058 सालमा राष्ट्रिय महिला आयोग गठन भएपछि 2059-60मा आयोगकै तर्फबाट महिला श्रमिक महिला दिवसको रूपमा मनाइएको छ। र त्यसपछि कहिले महिला दिवस, कहिले श्रमिक महिला दिवस, यस्तै यस्तै गर्दै मनाउँदै आए पनि आएको इतिहास छ। र अन्ततः श्रम कानुन 2074 दफा 41ले यस दिवसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा किटान गरेको र त्यसपछि चाहिँ हरेक वर्ष यसरी नै यही नामबाट मनाउँदै आइएको कुरा नेपालको तथ्याङ्कले बताउँछ। हजुर, अब चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउँदै आइएको कुरा छ। अब यसको यो सुरुवात कसरी भयो त भन्ने छोटो बुँदागत रूपमा यी यस्ता खालका तथ्याङ्कहरू पेश गरिसकेपछि अब यसका उपलब्धि के हुन् त भन्ने कुराहरूतिर हामीले ध्यान दिनुपर्छ। र उपलब्धि चाहिँ के देखिन्छ त भन्दाखेरि राजनीतिक सहभागिता बढेको छ र यो पैतृक सम्पत्तिमा समान हकका कुराहरू कानुनमा उल्लेख गर्न थालिएको छ र घरेलु श्रमको गणनाको संवैधानिक प्रावधान भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा विशेष व्यवस्था सुरुवात गरिएको छ र मातृत्व संरक्षण सम्बन्धी सेवामा विस्तार भएको छ। आफ्नो शरीरमाथि आफ्नो अधिकार लगायतका कानुनी रूपमा उल्लेख गरिएको पाइन्छ। र त्यसै गरी अधिकारयुक्त बन्दै बन्दै गएका यो हुन्छ नि महिला विरुद्ध हुँदै आएका विभेदपूर्ण व्यवहार, जस्तो यो छाउपडी, बोक्सी, दाइजो लगायतका कुराहरू छन्। यी कुराहरूमा पनि केही न केही चाहिँ चेतनाको कुराहरू बाहिर आएको छ, कानुनमा पनि केही कुराहरू लेखिएको छ र यसमा चाहिँ राज्यको हस्तक्षेपकारी भूमिका चाहिँ विस्तार हुँदै आएको छ। यसलाई हामीले सकारात्मक उपलब्धिको रूपमा लिनुपर्छ। र सामाजिक रूपमा पनि महिला चेतनामा धेरै परिवर्तन आएको छ र सामाजिक गतिविधिमा महिलाहरूको एकदमै बढ्दो चाहिँ सक्रिय सहभागिता छ। पहिला पहिला चाहिँ यो 33%का कुरा, महिला सहभागिता कुरा गर्दाखेरि पनि महिलाको आवरण मात्रै उभ्याइन्थ्यो भनेदेखि अब चाहिँ सक्रिय भूमिकामा पनि महिलाहरूको उपस्थिति, दह्रो उपस्थिति रहेको हामी देख्छौँ र हामी पनि त्यो खालको उपस्थिति जनाउनको लागि जमर्को गरिराखेको अवस्था छ। र नेपाली महिला आन्दोलनले गर्व गर्न सक्ने खालका उपलब्धिहरू यिनै मान्छु म चाहिँ, किन आफूले म शोषणमा छु कि म मान्छे भएर बाँच्न पाएको छु कि छुइनँ भन्ने खालको मान्छेको परिभाषालाई डिफाइन गरेर, परिभाषित गरेर त्यो परिभाषाभित्र म छु कि छुइनँ भन्ने खालको आत्मचेतना महिलाहरूमा जागृत भइसकेको अवस्था छ। धेरै महिलाहरूमा, कम महिलाहरूमा त्यो हुन बाँकी छ र त्यो जो सचेत महिलाहरू छौँ हामी हुनुहुन्छ र उहाँहरूले त्यो सचेत नभइसक्नु भएको महिलाहरूलाई सचेत बनाउनको लागि अहमकारी भूमिका निर्वाह गर्दै गर्नुभएको छ, गर्दै गरेका छौँ र गरिरहनु पर्नेछ भन्ने पनि मलाई लाग्छ। र चुनौती चाहिँ अझै अब चुनौती के छ त भन्ने कुरामा चाहिँ चुनौती कस्तो खालको मलाई लाग्छ भने अझै पनि यो संवैधानिक रूपमा चाहिँ महिलाहरूलाई समान हैसियतको नागरिकको रूपमा स्वीकारिसकेको चाहिँ अवस्था नभएको कि जस्तो अब अहिलेको यो वर्तमान समयमा नै हेर्दाखेरि पनि हामीले के देख्छौँ त भन्दा जुनसुकै क्षेत्रमा पनि त्यो हुन्छ हुन चाहिँ, तर अहिले तत्कालको यो इस्यु हेर्ने हो भने कलाकारिताको क्षेत्रमा हामीले देखिराखेका छौँ। अब त्यहाँ केटी मान्छेलाई चाहिँ बढी दोष लगाइराखेको अवस्था छ के। अनि त्यो काम म भन्छु एउटै थालमा एउटै खाना दुईजनाले सँगै खाएपछि एउटा जुठो एउटा चोखो कसरी हुन्छ? यदि जुठो हुन्छ भने दुईटै जुठो हुन्छ, चोखो हुन्छ भने दुईटै चोखो हुन्छ। यो कसरी चाहिँ यस्तो खालको परिभाषा भयो? अनि अब यो म चाहिँ एकदम आक्रोशमा पनि छु, मलाई गाह्रो पनि भइराखेको छ, सकस पनि भइराखेको छ, मलाई सहन गाह्रो भइराखेको छ। म लेख्न तयार हुँदैछु, केही दिन यो कानुनका कुराहरू हेरिहालौँ, अदालतका कुराहरू हेरिहालौँ भनेर म पर्खिँदैछु।
एउटा संस्थामा एउटा नाम चलाइसकेको मान्छेले भर्खर इन्ट्री गर्दै गरेको मान्छेलाई आफ्नो चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गर्ने कि हिंस्रक भएर चाहिँ त्यहाँ चाहिँ प्रदर्शन हुने भन्ने खालको कुराहरू हामीले हेर्नुपर्नेमा केटी मान्छे त्यो पनि टिन एजको बच्चाहरूले यसो गरे त्यसो गरे केटी नै खराब हो भनेर चाहिँ नाम चलेका, नाम कहलिएका, हामीले सम्मान गरेका, हृदय गरेका, हृदयमा राखेका व्यक्तित्वहरू नै अग्रस्थानमा गएर चाहिँ त्यो पीडकलाई चाहिँ बचाइराख्ने खालको यो अभियान जुन अहिले चलिराखेको छ यसको विरुद्धमा दह्रो रूपमा चाहिँ हामी उपस्थित भएनौँ भनेदेखि गाह्रो छ। अब यस्ता खालका चाहिँ कानुनमा उल्लेख हुँदाहुँदै पनि कार्यान्वयनको पक्षमा चाहिँ नकारात्मक प्रभाव पार्नाले गर्दाखेरि चाहिँ यो न्यायको ढक तराजुमा तलमाथि भइरहेको अवस्था छ। यसका लागि हामी अझै पनि बोल्नुपर्ने जस्तो मलाई लाग्छ। र अझै पनि अब आमाको नामबाट पनि नागरिकता पाइन्छ, बाबाको नामबाट पनि पाइन्छ भन्ने हुँदा हुँदै पनि आमा मात्रै जाँदाखेरि त्यो नागरिकता सजिलै दिने खालको सिचुएसन अझै पनि छैन। बुवा खोज्ने, त्यो मानसिक रूपमा चाहिँ हेरेसमेन्ट गराइदिने, बुवा खोइ त बुवा किन नआएको भन्ने खालको सोधिदिने। अब एउटा कार्यक्रममा यस्तो थियो, मेरो आफन्त रिलेटिभ पर्ने नानी नै आमाको बुवाको नागरिकता रहेनछ हराएछ, आमाको नागरिकता लिएर जाँदाखेरि बुवाको नाम के भनेर सोध्नु भयो अरे त्यहाँभित्रबाट झ्यालबाट दिँदाखेरि चाहिँ डकुमेन्ट दिँदाखेरि अनि बुवाको नाम उनले बताइन् अरे। अनि त्यसपछि चाहिँ भरे नागरिकतामा त आमाको नागरिकता दिएको छ त्यहाँ प्रमाणको आधारमा, तर नाम चाहिँ बुवाको मात्रै लेखेर आमाको नामै नलेखिकन नागरिकता दिनु पऱ्यो उहाँले। अनि मेरो आमाको नाम खोइ त भन्दाखेरि तपाईँले बुवाको नाम फलाना भने होइन भने मेरो कागज पेस गरेको कुरा तपाईँलाई प्रमाण पुगेन, मैले बोलीले भनेको कुरा चाहिँ प्रमाण भयो, बुवाको चाहिँ बोलीले के त्यो मेरो बोलीमा त्यत्रो ठुलो विश्वास थियो भनेर भन्ने खालको कुराहरू त्यहाँ आयो अरे होइन। भनिसकेपछि यी यस्ता खालका अप्ठ्याराहरू अझै पनि छन् र यो कुराहरूमा चाहिँ हामीले अझै पनि अब दह्रो रूपमा चाहिँ बोल्नुपर्छ, सङ्गठित आवाजहरू बाहिर निकाल्नुपर्छ। र मेरो छोरीलाई मात्रै होइन, अरू कसैको छोरीलाई अप्ठ्यारो पर्दाखेरि पनि मैले मेरो छोरीलाई अप्ठ्यारो परेको कुरा महसुस गरेर मैले बोल्न डराउनु हुँदैन। र हामीले यदि बोलेनौँ भने, हामी जतिको मान्छेले बोलेनौँ भनेदेखि चाहिँ त्यो पीडक चाहिँ अझै अझै चाहिँ त्यो हौसला बढ्ने र पीडक चाहिँ फस्टाउने र पीडितहरू चाहिँ लुकेरै हिँड्नुपर्ने, छोरीको बुवा आमाहरू चाहिँ रोएरै बस्नुपर्ने र छिछि र दूर दूरमै बस्नुपर्ने खालको वातावरण सिर्जना भइरहेको छ। र यसो भन्दै अब धेरै नभनिकन यहाँ मैले अघि पनि भने हाम्रो यो महिला अभियन्ताको रूपमा, महिला सशक्तिकरणको मुद्दाको रूपमा बोल्ने हाम्रो प्रेरणाको स्रोत मैले सगरमाथा मानेको व्यक्तित्व यहाँ कुन्ता दिदी हुनुहुन्छ, उहाँले पनि उहाँका कुराहरू पनि हामीले सुन्नु नै पर्छ। यसो भन्दै यो अवसरको लागि एकदमै आभार व्यक्त गर्दै र मैले आज रचना चाहिँ म वाचन मलाई लाग्छ गर्दिनँ, किनभने यहाँ अरूको रचना मैले सुन्नुपर्छ। र सुरुमा मैले 8 कक्षा पढ्दै गर्दाखेरि त्यतिखेर मैले एउटा कविता लेखेको थिएँ, त्यसको एउटा हरफ मात्रै भनेर म यहाँ चाहिँ यहाँहरूसँग बिदा माग्न चाहन्छु। त्यो बेलामा पनि नारी दिवसकै अवसर पारेर मैले लेखेको थिएँ त्यो कविता। मैले एउटा हरफ मात्रै सुनाउँछु। नारी तिमी नारी भएर बाँच, नारी तिमी नारी भएर बाँच, नारी तिमी नारी भएर हाँस, तिमीलाई पुरुष हुनु जरुरत छैन। नारी नारी तिमी नारी भएर हाँस, नारी तिमी नारी भएर बाँच, तिमीलाई पुरुष हुन जरुरी छैन। सस्तो चाहने यो दुनियाँमा, सस्तो चाहने यो दुनियाँमा महँगो भएर बाँचिदेऊ, तिमी आफू बाँच्ने धरती, तिमी आफू बाँच्ने धरती, तिमी आफू बाँच्ने आकाश, तिमी आफू बाँच्ने संसार आफ्नै निर्णयमा हाँकिदेऊ। धन्यवाद। यसो भन्दै फेरि पनि यो अवसरका लागि आभार व्यक्त गर्दै म बिदा हुन चाहेँ। नमस्कार।
म्युट छ नमिताजी हजुरको। नमिताजी म्युट छ हजुरको।
हृदय आभार आदरणीय डाक्टर रेणुका सलोदीज्यू, अत्यन्तै मर्मस्पर्शी, सङ्घर्षशील र ज्वलन्त इतिहास महिला दिवसको कहाँबाट कसरी सुरु भयो त अधिकारको खोजी भन्ने र नारी तिमी नारी भएर बाँच, तिमी नारी भएर हाँस, तिमीलाई पुरुष हुन जरुरी छैन। यो अत्यन्तै मार्मिक सन्देश दिएर यहाँबाट छुट्नु भएको छ। र यतिखेर म कार्यक्रममा अर्का आस्थाका धरोहर, अत्यन्तै सशक्त व्यक्तित्व, सुनेको छैन।
ए नमिताजी, म थोरै कुरा राख्छु यहाँ है, सरी है मैले माफ गरेँ। रेणुका डक्साको बोली, उहाँले जुन किसिमको कुराहरू राख्नुहुन्छ, जसरी राख्नुहुन्छ, त्यसको व्यक्तिगत रूपमा म त सधैँ प्रशंसक नै हुँ। पछाडिको एउटा घटना लिएर रेणुका डक्साले जुन भद्र तरिकाले राख्नुभयो कुरा, त्यसमा पनि हाम्रो ऐक्यबद्धता त छ। तर मेरो अनुरोध के छ भनेपछि रेणुका डक्साले जुन सभ्य तरिकाले राख्नुभयो, हामी साहित्यकार हौँ, कृपया हजुरहरूलाई केही पनि कुरा राख्दा मेरो हार्दिक अनुरोध छ, कुनै व्यक्ति विशेषप्रति आक्षेप लाग्ने गरेर त्यसरी नगरिदिउँला। हामी साहित्यकार हौँ, समग्रतामा लिइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ है।
यतिखेर म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र यस कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुन आदरणीय डाक्टर जनुका पौडेलज्यूलाई म अनुरोध गर्दछु, जो चाहिँ निलबराही मावि कालीमाटीको प्रधानाध्यापक हुनुहुन्छ, महिला सशक्तिकरणको जल्दो बल्दो उदाहरण हुनुहुन्छ र नेपाली साहित्य अन्तर्राष्ट्रिय नेपाली समाज भाषा समितिका अध्यक्ष हुनुहुन्छ। त्योभन्दा सबैभन्दा माथि विश्वासको धरहरा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ, स्वागत मन्तव्यका लागि।
हस्, हार्दिक हार्दिक धन्यवाद। म एकदमै क्षमा चाहन्छु, म आज कन्फ्युज भएछु। मैले 10, 10:30 बजे प्रोग्राम भन्ठानेको छु, त्यही भएर अलिकति अलमल भयो, म ढिला जोडिएँ, अलिकति कार्यक्रमको औचित्यको बारेमा पनि बुझ्न पाइनँ, तापनि ठिक छ। धेरै धेरै धन्यवाद छ यहाँहरूले यो कार्यक्रममा मलाई आमन्त्रण गरेर दुई शब्द बोल्ने मौका दिनुभएकोमा, शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा। मैले आजको यस नारी विशेष रचना वाचन कार्यक्रम न्युजिल्यान्डद्वारा आयोजित कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय कुन्ता शर्मा दिज्यू, दिदीलाई मैले प्रत्यक्ष भेटेर कुराकानी गर्न त पाएकी छैन, तर दिदीको बारेमा धेरै कुराहरू सुनेको छु, बुझेको छु र इन्टरभ्यूहरू हेरेको छु। आज दिदीलाई प्रत्यक्ष भेट्न पाउँदा म अत्यन्त आभारी पनि छु। र त्यस्तै यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुहुने अति आदरणीय साहित्यिक स्रष्टा व्यक्तित्वहरू, त्यस्तै आदरणीय डाक्टर रेणुका सेलु म्याडम लगायत सम्पूर्णमा म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र नजिकै आइरहेको नारी दिवस 8 मार्च, जुन दिन हाम्रा अग्रज नारीहरूले सङ्घर्ष गरेर आफ्नो उद्देश्य प्राप्ति गर्न सफल हुनुभएको थियो, त्यस्ता महान नारीहरूप्रति हार्दिक हार्दिक नमन गर्दै आज हामी जुन समाजमा पितृसत्तात्मक समाजमा हामी उभिरहेका छौँ, हामी यो समाजबाट कसरी एउटा नारी एउटा अधिकारको सुनिश्चित गर्न सक्छौँ, नारी मुक्तिको लागि समस्त नारीहरूको लागि हामी कसरी लड्न सक्छौँ, त्यसमा हामी सबै महिला पुरुष दत्तचित्त भएर लागौँ, एक भएर लागौँ भन्ने पनि हजुरहरू सबैमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो साहित्यिक कार्यक्रम भएको हुनाले आदरणीय अत्यन्त आदरणीय व्यक्तित्वहरू साहित्यिक जुन वाचनको लागि तयार हुनुभएको छ, मैले नारीको सम्झनामा एउटा सानो, मैले पुरानो केही पनि छैन, आज मैले खास तयारी गरेँ कि एउटा सानो कविता मैले हाम्रा समस्त महिला दिदीबहिनीहरूलाई सम्झेर देशको बारेमा, हाम्रो राष्ट्रको बारेमा केही सानो कविता रचना गरेको छु। मैले जहिले पनि भन्ने गरेको छु, वास्तवमा मलाई कविता मेरो क्षेत्र होइन, तापनि मलाई रहर लाग्छ, सिक्दैछु। म थोरै हजुरहरू सामु राख्न चाहन्छु। यो एउटा सन्देशमूलक छ, वास्तवमा विद्यार्थीहरूलाई काम लाग्ने हो, तापनि हजुरहरू सामु राख्न मैले जमर्को गरेँ। नेपालका प्रमुख नदीहरूलाई मैले अलिकति समेटेको छु यसमा। पूर्व गयो मेची नदी, पश्चिम महाकाली, कति सुन्दर हाम्रो देश सबै हरियाली, कति सुन्दर हाम्रो देश सबै हरियाली। नेपालका प्रमुख नदी सप्तकोशीभित्र मिसिराछन् अरुण लिखु तमोर मित्रवत, मिसिराछन् अरुण लिखु तमोर मित्रवत। दुधकोशी र तामाकोशी सुनकोशी इन्द्रावती, कलकल बग्दै पुग्न खोज्छन् सप्तकोशी भनी, कलकल बग्दै पुग्न खोज्छन् सप्तकोशी भनी। अरुणसँग वरुण मिस्यो दुधकोशीमा इम्जा, अरुणसँग वरुण मिस्यो दुधकोशीमा इम्जा, सुनकोशीमा भोटेकोशी इन्द्रावती फुट्टा।
इन्द्रावती फुट्टा। गण्डकीको नामभित्र नारायणी नदी, गण्डकीको नामभित्र नारायणी नदी, सबै आई मिसिराछन् अरू सात नदी, सबै आई मिसिराछन् अरू सात नदी। काली बुढी सेती नामका तिनै गण्डकी, कलकल आवाज दिँदै बग्छन् अरू साथी खोजी। मादी अनि मर्स्याङदी दरौदी त्रिशुली, आहा भई बगेका छन् सप्त गण्डकी, आहा भई बगेका छन् सप्त गण्डकी। सुन्दर नदी कर्णालीको नाम घागरा, सुन्दर नदी कर्णालीको नाम घागरा, त्यसभित्र मिसिराछन् सात नदी ठुला। ठुली भेरी सानी भेरी मुगु कर्णाली, ठुली भेरी सानी भेरी मुगु कर्णाली, लीला सेती बुढी गङ्गा हुम्ला कर्णाली, लीला सेती बुढी गङ्गा हुम्ला कर्णाली, आफै बग्छन् सातै नदी हुङ्कार गरी गरी, आफै बग्छन् सातै नदी हुङ्कार गरी गरी। हस्, हार्दिक हार्दिक नमन। मैले यसो एकैछिन कोर्न म चाहिँ जमर्को गरेँ, मिलेको छैन, यसको लागि पनि म क्षमा प्रार्थी छु। र पनि यहाँहरू सबैमा नजिकै आइरहेको 8 मार्च नारीहरूले सङ्घर्ष गरेको दिन पुनः पनि मैले निवेदन गरेँ। हामी सचेत नारीहरू, हामी सचेत महिलाहरू र नारीहरूलाई सम्मान गर्ने आदरणीय हाम्रा वीरेन्द्र केसी जस्ता सरहरू हुनुहुन्छ, यहाँ अति आदरणीय सरहरू हुनुहुन्छ, जसले हामीलाई अगाडि बढ्नलाई सधैँ सधैँ प्रेरणा गर्नुभएको छ। यहाँहरूप्रति म पुनः हार्दिक हार्दिक नमन गर्दै पुनः शुभकामना अर्पण गर्दछु। यो कार्यक्रम सफल रहोस्, सभ्य रहोस्, भव्य रहोस्, सबै सबैले प्रशंसा गर्ने बनोस्। हार्दिक धन्यवाद।
हृदय आभार आदरणीय डाक्टर जनुका पौडेल दिजु। मेरो थोरै प्राविधिक गडबडी भएको कारण म बिचमा छुटेँ। अत्यन्त मिठो शुभकामना मन्तव्य र मिठो सिर्जना, नदी मिसिएको नदी जस्तै कञ्चन सिर्जनाको लागि यहाँलाई हृदय आभार टक्राउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउँदैछु। यतिखेर हजुरहरू नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा सञ्चालन भइरहेको नारी स्रष्टा विशेष रचना वाचन कार्यक्रममा हुनुहुन्छ। भर्चुअल जुमको भर्चुअल चौतारी र फेसबुक लाइभमा हामीलाई निहालिरहनुभएका हजुरहरू समस्तमा पनि म हृदय नमन आभार टक्राउँछु। कार्यक्रमको अन्तसम्म बसेर हामीलाई साथ दिनुहुनेछ आशा पनि गर्दछु। र यति नै खेर अब हामी अत्यन्तै रोचक पाठतिर हामी जाँदैछौँ। रोचक सबै थियो। अब आजका आकर्षणहरूलाई हामी पालै पालो सुन्नेछौँ र रचना वाचनको सेसनमा म जाँदैछु। यतिखेर आफ्नो रचना वाचन गरिदिनु हुन आदरणीय लिली अधिकारीज्यू, जो पहराको फुल कविता सङ्ग्रहको रचयिता पनि हुनुहुन्छ, म्यामलाई कार्यक्रममा स्वागत गर्दछु। लिलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद कार्यक्रम प्रस्तोताज्यू र न्युजिल्यान्ड परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। यो नारी दिवसको पूर्व सन्ध्यामा यसरी मलाई पनि जोडेर आफ्नो रचना राख्ने अवसर दिनुभयो, म एकदम आभारी छु। र म आज मेरो पहराको फुल कृतिबाट नै यहाँहरूलाई एउटा कविता सुनाउन गइरहेकी छु। यस कृतिमा हाम्रो आदरणीय दिजु रेणुका सोलुज्यूको पनि मैले शुभकामना समेटेकी छु, तर उहाँको हातमा यो कृति पुगेको छैन अझैसम्म पनि। म यहीँबाट दिजूसँग क्षमा प्रार्थी छु। कुनै बेला पक्कै पनि दिदीलाई दिनेछु भन्ने बाचा पनि गरेँ मैले। र यहाँ आज ढिलो नगरिकन समयको पाबन्दी सँगसँगै मैले एउटा कविता राखिहालेँ यहाँहरूमाझ। र आउँदै गरेको नारी दिवस को उपलक्ष्यमा यहाँहरू सबैजनालाई यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण लगायत हामीलाई निहालेर बस्नुभएका सबै स्रष्टा, दर्शक, श्रोता सबैका लागि शुभकामना व्यक्त गर्दै मैले मेरो कविता सुरु गरेँ। खुसीका फुल। कविताको शीर्षक रहेको छ खुसीका फुल। बाक्लो बर्की ओढेर चिसो मन न्यानो हुँदैन प्रिय। बाक्लो बर्की ओढेर चिसो मन न्यानो हुँदैन प्रिय, सक्छौ भने ल्याइदेऊ न घाम टिपेर खुसीको।
जसको रापले चिसो कहिल्यै नलागोस् मनमा। जीवनका हरेक मोडहरूमा फुटिरहन्छन् भ्रमका मूलहरू। त्यसैले त प्रिय, संशयको खेती गर्ने अवसर मिलिरहेको छ सबै सबैलाई। बाँचिरहेका छौँ कि त कतै हामी पनि मायामय आकाशमा हल्लाएर आफैलाई घडीको पेन्डुलम झैँ घुमिरहेका छौँ कि साँगुरो गोलो घेराभित्र। कहाँ कहाँ पुगिसकेको सोचमा र तिमी म त्यसै न त हेर न तिमी न त घाम छर्न सक्छौ मेरो निराश मुहारमा। तिमी न त घाम छर्न सक्छौ मेरो निराश मुहारमा, न त जुन नै सिउरिदिन सक्छौ मेरो अँध्यारो चुल्ठोमा। न त घाम छर्न सक्छौ मेरो निराश मुहारमा, न त जुन नै सिउरिदिन सक्छौ मेरो अँध्यारो चुल्ठोमा। थाकेनौ र अझै वर्षौं बितिसक्यो, थाकेनौ र अझै वर्षौं बितिसक्यो। अब त बुझ न प्रिय जीवन जगतका कुरा पनि। चोखो मानिन्छ गाईको गोबरले लोटाएको भान्सा, त्यसै गरी तिमीले पनि पवित्र पार्न आफ्नो विचारलाई लोटाउँदै कुरीतिका कनिका पुग्नुपर्छ भान्सोदेखि जुठेल्नसम्म र मलाई पनि पुर्याउनु पर्छ तिम्रो उचाइसम्म। साँच्चै हो, मायाले मन न्यानो पार्न त तिमीले पनि सिक्नुपर्छ समर्पित हुन, तिमीले पनि हिँड्नुपर्छ ढुङ्ग्यानी बाटो, किनकि दुई भाकाको समतामै मुस्कुराउँछ प्रेम, अनि मात्र फुल्छन् भिरमा पनि खुसीका फुलहरू, अनि मात्र फुल्छन् भिरमा पनि खुसीका फुलहरू, खुसीका फुलहरू। हार्दिक आभार, हार्दिक धन्यवाद यो अवसरका लागि, एकदमै खुसी छु। छुटेँ।
न त सेक्न सक्छौ घामले, न सिउरिन सक्छौ जुन नै यो कालो कपालको सिउरोमा, सिउरिन सक्छौ कपालमा। कस्तो मर्मस्पर्शी कविता। यहाँको पहराको फुलले सम्पूर्ण नेपाली साहित्यिक मनहरूको हृदय चुमोस् र साहित्य यात्रामा यहाँलाई हार्दिक हार्दिक शुभकामना।
हार्दिक धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, मिठो सिर्जना सुनाइदिनु भयो, हृदय आभार।
हुन्छ।
यतिखेर म फेरि रचना वाचनलाई नै अगाडि बढाउने सिलसिलामा आदरणीय तिला लेकालीज्यूलाई आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु, जो चाहिँ साझा आकाश कृतिका कृतिकार पनि हुनुहुन्छ। अत्यन्तै सुन्दर सिर्जनाहरू सिर्जिनुहुन्छ। तिला लेकाली दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ रचना वाचनको लागि।
हजुर। जति छेउ पार्छौ भिर टाकुरामा, जति छेउ पार्छौ भिर टाकुरामा, उति म पलाउँछु नयाँ आँकुरामा। जति छेउ पार्छौ भिर टाकुरामा, उति म पलाउँछु नयाँ आँकुरामा। यो धरती रहुन्जेल छ मन छ मलाई, यो धरती रहुन्जेल छ मन छ मलाई, मेरो देश सजाउँछु यिनै पाखुरामा, मेरो देश सजाउँछु यिनै पाखुरामा। हवस्, धन्यवाद। यो अवसरका लागि हार्दिक हार्दिक आभार प्रकट गर्दै म मेरो यो साझा आकाश कविता सङ्ग्रहबाट एउटा कविता पढ्छु। कविताको नाम छ म बोक्सी हुँ सरकार मलाई फाँसी दे। कविताको नाम म बोक्सी हुँ सरकार मलाई फाँसी दे। दुर्बल छु, पातली छु, जिङ्ग्रिङ्ग छ कपाल, युरोपियन समुद्री किनारा झैँ छिया छिया फाटेका छन् कुर्कुच्चा, ढ्याब्रा ओठ, ठुला ठुला छन् आँखाहरू, चोलो च्यातिएर दुवै स्तन देखिएका छन्, साडी खुम्चिएर गुप्ताङ्गसम्म पुगेको छ। हो हो, यही हो मेरो दृश्य चित्र। खाद्यान्न अन्तै कतै सजाइएको छ, खाद्यान्न अन्तै कतै सजाइएको छ, छानी छानी खाएर सम्भ्रान्तहरूले फ्यालिएको छ सडक, चोक र गल्लीहरूमा। त्यही थुप्रो उधिनेर खाइरहेछु म छानी छानी परिकारहरू। छन् छन् धेरै छन् मेरा त्यस्ता साथीहरू, छन् धेरै छन् मेरा त्यस्ता साथीहरू जो साँझ बिहान उधिन्छन् त्यही फोहोरको थुप्रो र तिम्रै अगाडि खाइदिन्छन् गमगमी। सडकै त हो हाम्रो ओछ्यान, सडकै त हो हाम्रो ओछ्यान। तिमी पाँच तारे होटलबाट फर्किँदा तिम्रो पजेरो गाडी पार हुनै नसक्ने गरी सुतिदिन्छौ ओढेर खुल्ला आकाश। छोरो पाउन नसकेर फ्यालिएकी म, छोरो पाउन नसकेर फ्यालिएकी म, यौन सन्तुष्टि दिन नसकेर पतिङ्गर उडाइएकी म। बेच्यौ मलाई र आफै पस्यौ बम्बईका नग्न कोठीमा, उल्टै वेश्या भन्यौ। छोरो पाइदिन पटकौँ गर्भपतन गराएर कमजोर, कुरूप र दुर्बल बनेकी म। लोग्ने मरे पनि छोरा छोरीको मायाले तिमीले झैँ अर्को लोग्ने गर्न सकिन। अहिले तिनै छोरा छोरीबाट वृद्ध आश्रममा फालिएकी, आफन्तबाट बेचिएकी म। रक्सी भट्टीमा इज्जत बेचेर फर्किएपछि तिम्रा निर्मम अमलाहरू वर्षाइरह्यौ म माथि र पागल नै भन्यौ। मेलामै बलात्कार गर्यौ, स्कुलमै बलात्कार गर्यौ, हजुरआमा भन्यौ र बलात्कार, छोरी भन्यौ र बलात्कार गर्यौ, अर्धाङ्गिनी भन्यौ र बलात्कार गर्यौ। हो हो, मलाई बहुलाई बनायौ, सडक बहुलाई। आधा रातसम्म सुसे धन्दा केलाइरहे, आधा रातसम्म सुसे धन्दा केलाइरहे, बिहान नहुँदै उनी समय सन्दर्भहरू। वृद्ध बा आमाको स्याहार गरिरहे हर पल, बेरोजगार भन्यौ र दौडायौ पैसासँगै विदेशिन बाध्य पार्यौ, घर बिगार्यौ, समाज बिगार्यौ, घर बिगार्यौ, समाज बिगार्यौ। समानताका नारा थन्क्याएर अदालतमै असमान ज्यालामा काम लगायौ। समानताका नारा थन्क्याएर अदालतमै असमान ज्यालामा काम लगायौ। नोकर बनाएर मालिक बन्यौ, नोकर बनाएर मालिक बन्यौ, शासक बनेर शासन चलाइरह्यौ, शक्तिशाली बनेर अबला भन्यौ, शक्तिशाली बनेर अबला भन्यौ। कहिले कहिले देउकी बनायौ, कहिले झुमा बनायौ, कहिले कुमारी बनायौ, कहिले बादी बनायौ, घाम देख्नै दिएनौ, घाम देख्नै दिएनौ। भित्र लुकाइरह्यौ, नाममा जिउँदै जलायौ, कमजोर गर्यौ, हरेक बहानामा मार्यौ, मारिरह्यौ। म हावा बहिरहे आँधी चल्न सकिन, म हावा बहिरहे आँधी चल्नै सकिन, झरी परिरहे फिजिएर बगे नदी, नदी भङ्गालो बग्नै सकिन, पछ्याइरहे गोरेटो मूल बाटो दौडनै सकिन। तर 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 यदि हामी भयौँ भने पृथ्वीको गति रोकिदिन सक्छौँ, रोक्न सक्छौँ झरनाको गति, हावाको वेग र सिङ्गो सृष्टि नै।
सक्छौ रोक्न युगौँदेखि तिमीले खाई पाई आएका सेवा सुविधाहरू पनि। सक्छौ रोक्न युगौँदेखि तिमीले खाई पाई आएका सेवा सुविधाहरू पनि। पालिराख तलब दिएर नरपिशाच यौन पिपासुहरूलाई युगौँ युग। सुरक्षित राख कानुनका ठेली न्यायालयमै र मलाई बोक्सी बनाइरहु। सुरक्षित राख कानुनका ठेली न्यायालयमै र मलाई बोक्सी बनाइरहु। हो हो म बोक्सी हुँ सरकार, मलाई फाँसी दे। हो हो म बोक्सी हुँ सरकार, मलाई फाँसी दे। हो म बोक्सी हुँ सरकार, मलाई फाँसी दे। हजुर, धन्यवाद। यो अवसरका लागि हार्दिक आभार प्रकट गर्दै मैले रचना सकाएँ। हवस्, बिदा पनि माग्छु, एकदम क्षमा प्रार्थी छु। म भिडियो एकदम अन्तिमसम्म हेर्छु। हवस्, धन्यवाद, नमस्कार।
अत्यन्तै मलाई केही भन्ने आएन दिदी। यस्तो नारी दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रमले यो कविता पाउनु यो आफैमा एउटा गौरव हो। शरीरमा काँडा उम्रिरह्यो पटक पटक हजुरको कविता सुनिरहँदा। यो सशक्त कविताको लागि अत्यन्तै आभारी छु र समय अत्यन्त व्यस्त कार्य रुटिनका बावजुद पनि जोडिएर हामीलाई यति माया गरिदिनु भयो, यसको लागि अत्यन्तै आभारी छु। यहाँको साहित्य यात्राले गगन चुमोस्, म यही कामना गर्दछु, हामी यही कामना गर्दछौँ। धन्यवाद दिदी। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा हामी रचना वाचनकै सिलसिलामा छौँ। अत्यन्तै हृदय छुने सिर्जनाहरू हामी सुन्न पाइरहेका छौँ। यही सिलसिलामा म आदरणीय अन्जान मुना बहिनीलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु र यो चाहिँ क्रममा, रोल क्रममा थोरै तलमाथि भएको छ, मैले यसमा माफी पनि मागेको छु। यो विशेष परिस्थितिको कारण आदरणीय आत्मीय मानहरूमा एकअर्काले अर्कोलाई सपोर्ट गरौँ भन्ने यो सिलसिला हो। आदरणीय अन्जान मुनाज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु रचना वाचनको लागि।
हेलो, नमस्ते सबैजनालाई। सुनिएको छ मेरो आवाज?
मिठो बहिनी।
घरिघरि आइराख्छु पल्की नभन्नु, घरिघरि आइराख्छु पल्की नभन्नु, कहिलेकाहीँ हाँसखेल गर्दा सल्की नभन्नु, घरिघरि आइराख्छु पल्की नभन्नु, कहिलेकाहीँ हाँसखेल गर्दा सल्की नभन्नु, छोरी मान्छे अलिअलि श्रृङ्गार गर्नै पर्यो। घरिघरि आइराख्छु पल्की नभन्नु, कहिलेकाहीँ हाँसखेल गर्दा सल्की नभन्नु, छोरी मान्छे अलिअलि श्रृङ्गार गर्नै पर्यो, झलमल गर्ने श्रृङ्गारले टल्की नभन्नु, झलमल बल्ने श्रृङ्गारले टल्की नभन्नु। फेरि पनि सबैजनालाई नमस्कार। नमस्कार सँगसँगै क्षमा माग्न चाहन्छु। म धेरै बोल्न चाहदिनँ, मैले अलिकति पालो खोसेको कि जस्तो लागेको छ मेरो व्यक्तिगत परिस्थितिका कारणले गर्दा। मेरो ड्युटी त छँदै थियो, म अस्पतालमै थिएँ, म कार्यक्रमलाई नाइ भन्न नसकेर मात्रै आएकी हुँ। यो मेरो नितान्त व्यक्तिगत पारिवारिक एउटा सानो समस्या भइरहेको छ यो विगत 7 महिनादेखि। तर म जे होस् यो कार्यक्रमलाई र यो जो टिम छ अनि हामी नारी विशेष भइराख्दाखेरि मैले नाइ भन्न नसकेर मात्रै म उपस्थित भएकी छु। मेरो कविता म अगाडि बढाउन चाहन्छु। पछिल्ला समयमा साना साना कुराले एकदम ठुलो ठुलो रूप लिइराखेको देख्दाखेरि कस्तो दिक्क लागेको जस्तो, आफैलाई झर्को लागेको जस्तो भइराख्दाखेरि मलाई यो मेरो कविता वाचन गर्न मन लागिहाल्छ। नयाँ चाहिँ होइन, 2-4 वर्ष पुरानो नै हो, तर जब जब समस्याहरू बेजोडले तातिरहेका हुन्छन् नि बिना अर्थमा, त्यतिखेर मलाई जिन्दगी ठ्याक्कै यस्तै छ जस्तो लाग्छ। मेरो कविताको शीर्षक हो जिन्दगी। मेरो कविता अगाडि बढाउने अनुमति चाहन्छु।
हजुर,
यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, आलु जिन्दगी पोलेर खाए पनि भयो, उसिनेर खाए पनि भयो, तारेर खाए पनि भयो, काँचै खाए पनि भयो, यो जिन्दगी खै के जिन्दगी। जिन्दगी ठ्याक्कै यस्तै लाग्छ मलाई, जिन्दगी अझ भन्नुपर्दा आलु जस्तै लाग्छ मलाई, रोएर बाँचे पनि भयो, बाँचेर रोए पनि भयो, रमाए पनि भयो, एक्लै बसे पनि भयो, सबैसँग बसे पनि भयो, मन मिल्नेहरू सँगै बसे पनि भयो, चुपचाप बसे पनि भयो, सबैसँग झगडा गरेर बसे पनि भयो, जिन्दगी ठ्याक्कै यस्तै भएको छ। हो, जिन्दगी आजकल आलु जस्तै भएको छ। कसैको चित्त नदुखाउँ भन्छु, सोचेर बोल्छु। हो, आजकल म एकदम कम बोल्छु, सकेसम्म सुन्छु। म बोल्दा अरूको चित्त नफाटोस् भन्छु। म चुपचाप बस्न चाहन्छु। बोलिराख्ने मान्छे कम बोल्दा या नबोल्दा धेरै पटक आफैलाई अप्ठ्यारो लागेको पनि हो। कसैसँग बोलौँ या नबोलौँको धरातलमा धेरै रुमल्लिएर सोचेँ, जिन्दगी जसरी बाँचे पनि तिनीहरूलाई केही फरक पर्दैन। जसरी विष पिएको मान्छेलाई मदिराले मार्दैन, खोइ विष नै पिए त के भनौँ। आजकल जिन्दगी आलु जस्तै भएको छ। यो आलु जस्तो जिन्दगी आजकल कसैलाई पनि फरक नपार्ने भएको छ। त्यसैले लाग्छ जिन्दगी आजकल आलु जस्तै भएको छ। हो, जिन्दगी आजकल आलु जस्तै भएको छ। नमस्ते, धन्यवाद।
अत्यन्त मिठो सिर्जना, आलु जस्तो जिन्दगी, कस्तो मार्मिक। बहिनीले जुन समस्याको कुरा गर्नुभयो, एकदमै छिटो त्यो समस्याबाट पार हुनुहोला, हामी कामना प्रार्थना गर्छौँ।
धन्यवाद।
बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना र सँगै सँगै चाहिँ अत्यन्त खुसीको कुरा, दुःखको कुरा मात्र भन्नुभयो अन्जान बहिनीले, उहाँको खुसीको सिक्रेट म बताइदिन्छु।
बिरालो बिरालो जस्तो भयो केही।
भर्खरै मातृ विवाह बन्धनमा जोडिनु भएको छ। बहिनीलाई सुखद दाम्पत्य जीवनको पनि हार्दिक मङ्गलमय शुभकामना म यहाँबाट दिन चाहन्छु र कार्यक्रममा उपस्थित भएर
बहुत धन्यवाद दिदी, यो अवसर यस्तै भएको थियो। न्युजिल्यान्डमै बसेका जे होस् मलाई माया गर्नुहुने दुई चारजनालाई मेरो विवाहमा जसरी पनि बोलाउँछु जस्तो लागेको थियो। एउटा संयोगले बनेको जोडी जस्तो लाग्छ। मेरो श्रीमानको नाम पनि मदन हो। यत्रो वर्ष पछाडि यो संसारमा एकदमै बिरलै बन्छ होला हामी मुना मदन जे होस् जोडी बाँधिन पाएकोमा एकदम खुसी त लागेको छ। तर जे होस् अनलाइनमै भए पनि हजुरहरूको शुभकामना पाएकी छु। अझ माया पाउँदै जाउँ, हजुरहरूको सुझाव सल्लाहहरू पाउँदै जाउँ। हस्, आभारी छु, धन्यवाद।
नमस्कार, धन्यवाद।
नमिताजी, मैले हजुरले यो जोडेपछि मलाई थोरै बोल्न मन लाग्यो।
हजुर,
रेणुका डाक्टर साहब हजुर हुनुहुन्छ?
छु छु हजुर।
अनि मेरो यहाँ सिस्टमले देखाए अनुसार आज हजुरको जन्मदिन भन्छ, त्यो फेसबुकमा हो डाक्टर साहब?
हजुर, फेसबुकले आज जन्माएछ, यो बुवा आमाले भोलि जन्माउनु भयो हो, अनि त्यसले गर्दाखेरि यो फेसबुकले पनि मेरो आवश्यकता महसुस गरेर आज जन्माएछ डाक्टर साहब, भोलि हो यो मेरो जन्म। हजुर।
ए, त्यसो भए यो सुखद अवसरमा रेणुका डाक्टर साहब हजुरलाई पनि जन्मदिनको अग्रिम शुभकामना।
जन्मदिनको शुभकामना
अनि हाम्रो अन्जान बहिनीलाई चाहिँ हाम्रो नमिताजीले भनिहाल्नुभयो, फेरि पनि ल वैवाहिक जीवनको शुभकामना।
आभारी।
र अर्को खुसी कुरा हाम्रो कार्यक्रम सञ्चालक नमिता दवाडीजीको आज वैवाहिक वर्षगाँठ हो, उहाँहरूलाई पनि बधाई।
ओहो, लु बधाई छ। ओहो, कस्तो संयोग आज। हजुर।
अत्यन्तै आभारी छु। रेणुका दिजूलाई चाहिँ जन्मदिनको अग्रिम शुभकामना। म यो कार्यक्रमबाट यो सुखद क्षण हो, हामीले यो पूर्वार्धमा यो पूर्व सन्ध्यामा पाएका रहेछौँ दिजूलाई, अत्यन्तै खुसी लाग्यो। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र रचना वाचनकै सन्दर्भमा म आदरणीय बिन्दा पराजुली बराल म्यामलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ जापानबाट हुनुहुन्छ। आज यस्तो मिठो संयोग छ, हामी कार्यक्रममा सबै ठाउँबाट जोडिएका छौँ, धेरै ठाउँबाट जोडिएका छौँ। यो खालि हृदयले चाहनु पर्ने रहेछ, मनहरूलाई मनमा राख्न सक्नुपर्ने रहेछ। यो चाहिँ नि भौगोलिक दूरी केही होइन भन्ने कुरा आजको कार्यक्रमले पनि प्रस्ट्याएको छ। आदरणीय बिन्दा पराजुली बराल म्याम, हजुर हुनुहुन्छ यहाँ पनि, हजुरलाई कार्यक्रममा रचना वाचनको लागि आग्रह गर्दछु। उहाँ चाहिँ मिठो गजल कविता लेख्नुहुन्छ र उहाँका कृतिहरू प्रकाशनमा पनि छन् र यसको लागि उहाँलाई अत्यन्तै शुभकामना म टक्र्याउन चाहन्छु। बिन्दा पराजुली म्याम हुनुहुन्छ?
हार्दिक धन्यवाद म्याम यो अवसरको लागि। म अहिले अलिकति घरदेखि बाहिर छु, निकै टाढा छु म्याम। सुनिन्छ म्याम?
एकदमै मिठो सुनिएको छ म्याम, हजुरलाई असाध्यै मिठो छ म्याम।
सुनिएको छ हजुर। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिद्वय म्यामहरू, सायद साथै उपस्थित सम्पूर्ण साहित्यकार दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। सुनिएको छ म्याम?
हावा बेसरी चलेको छ, म निकै बाहिर टाढा छु कि त्यही भएर म हजुर हजुर हस्, म मेरो कवितातिर लागेँ म्याम सिधै है।
एकदमै मिठो गइरहेछ म्याम, हजुरलाई सुन्नु। हजुर ठिक छ म्याम, ठिक छ, ठिक छ। हवस् म्याम।
मेरो कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। यसको शीर्षक छ नारी अस्तित्वको खोजी। यो चाहिँ मैले पोहोर यसै दिनमा रचना गरेको हो। यो चाहिँ विश्वव्यापी कविता प्रतियोगिता चाहिँ यो चाहिँ द्वितीय स्थान हासिल गरेको कविता पनि हो।
कस्तो
बिन्दा म्याम,
म त्यही कविता वाचन गर्दैछु म्याम अहिले।
हवाले सुनौ म्याम। हवस् म्याम।
हजुरको भिडियो अन गर्न मिल्ने ठाउँमा हुनुहुन्छ?
होइन, नमिल्ने ठाउँमा छु, म अलि अप्ठ्यारै ठाउँमा छु।
ए हवस्।
हस् ठिक छ। हस् म्याम, हजुरलाई सुनौ।
भन्छन् शास्त्र पुराण निश्चय गरी हुन् अर्धनारीश्वर, भुल्दै धर्म परम्परा मुलुकमा बन्दै गए तुच्छर। ल्याएन विधान कानुन भनी आफ्नै भलोमा सब, नारीका मनस्मिता लुट गरी घाती बने मानव। बुझ्ने को छ प्रताडना हरणको, नारी तिरस्कारको, रोक्ने को छ र खै यहाँ हर घडी बढ्दै दुराचारको। कस्तो यो परिवेश दैव जगमा सन्त्रस्त भो जीवन, धेरै खिन्न भए उदात्त महिला कन्या कुमारी मन। कस्तो हो अपराध मात्र रचिने नारी रहे कष्टमा, नारीले अत्याचार दुःख सहँदै रहे मर्ममा। कालो त्यो इतिहास देख्छु कसरी गर्छौ अझै दोहन, हे पापी जन हो कुरीति जहिल्यै थप्दै गयौ हरदम। ल्यायौ छाउ पडिरहे सिड प्रथा देउकी झुमा दासको, खेपुतै छन् महिला दशा दमनको हत्या बलात्कारको। नारीमा दुविधा हरेक थपिँदा काम्यो धरा झन्। नारी हुन् धरती र शैल भ्रिकुटी सीता थिए सज्जन। कालो बादल ढाक्छ चन्द्र लहरी औँसी बनी पूर्णिमा, नारीका अधिकार मर्दन गरी वीरको कस्यौ बुद्धिमा। नारी हुन् जननी दिदी र भतिजी छोरी बुहारी बजै, भुल्दैछन् नरले भुसुक्क नहर्दै अझै। नारी दोहन ज्यादती अब नहोस् सत्प्रेममा होस् मन, नारी बाँच तिमी स्वतन्त्र रहँदै बाधा बिना उल्झन। जागौँ लौ जननी समस्त महिला लागौँ उठी युद्धमा, यो अस्तित्व जोगाउँदै सब जुटौँ सङ्घर्ष सङ्ग्राममा। हार्दिक धन्यवाद म्याम हजुरलाई वैवाहिक वर्षगाँठको अवसरमा पनि हार्दिक हार्दिक मङ्गल शुभकामना अर्पण गर्दै मेरो यो रचना वाचन यही अन्त्य गर्छु म्याम। अत्यन्त अप्ठ्यारो ठाउँमा छु म।
हृदयको आभार आदरणीय हजुर।
मैले चाहिँ समय कट्यो कि भन्दै। हजुर हजुर म्याम, धन्यवाद।
असाध्यै खुसी लाग्यो म्याम। अत्यन्त व्यस्त कार्य रुटिनको बावजुद चाहिँ जापान, लामो जापान बसाएपछि नेपाल फर्कँदै हुनुहुन्छ। यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर आफ्नो एकदमै मिठो
कविता सुनाइदिनु भयो। शार्दूल विक्रीडित छन्दको यो कविता अत्यन्तै मर्मस्पर्शी हृदय छुने थियो। यहाँको सहभागिताको लागि र यो मिठो स्नेहको लागि हृदय आभार। यहाँको साहित्य यात्रा र जापानदेखि घरसम्मको यात्रा सुखद रहोस्, यहाँलाई हामी यो पनि कामना गर्दछौँ।
Thank you ma'am, thank you.
Thank you. अब म कार्यक्रमलाई फेरि अगाडि बढाउने सिलसिलामा आदरणीय अम्बिका भट्टराईज्यू, मेरो अत्यन्तै आदरणीय दिदी पनि हुनुहुन्छ, कवि, गजलकार, मुक्तक पनि लेख्नुहुन्छ मिठो। यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई सुनौ दिदी, अनि मैले थोरै पालो मिचेको छु, यो विविध परिस्थितिको कारण मलाई माफ गरिदिनु हुनेछ, यो पनि आशा छ। अम्बिका दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। दिदी हुनुहुन्छ? एबी भट्टराई, अम्बिका भट्टराई।
उहाँ हुनुहुन्न नमिताजी।
ठिक छ, म कार्यक्रमलाई अगाडि बढाउँछु। यतिखेर म आदरणीय दीक्षा भण्डारी जानुज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अत्यन्तै मिठो गजल, मुक्तक, कविता, जुनसुकै विधामा पनि सशक्त कलम चलाउने र एकदमै सरल अभिव्यक्तिमा चाहिँ घुटुक्क पार्न सक्ने क्षमता भएकी आदरणीय साहित्यकारलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई सुनौ दीक्षाजी।
नमस्कार। आजको यो शुभ अवसर प्रदान गर्नुहुने प्यारी दिदी पनि भन्छु, साथी पनि भन्छु, सबै भन्छु, स्वीकार्नु होला। हजुरलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र आज पर्न गएको तीनवटा एकदम शुभ शुभ कार्यहरू छन्। एउटा वैवाहिक वर्षगाँठ छ, अर्को जन्मदिन छ भोलि दिदीको, र अर्को नाम बिर्से, उहाँको पनि वैवाहिक जीवनको लागि एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र मसँग यहाँ हुनुहुने सम्पूर्णमा साहित्यिक अभिवादन गर्दै धेरै भूमिका नबाँधिकन मेरो रचना आज नारी दिवसको अवसरमा भएको कारण एउटा मुक्तक सुनाउन चाहन्छु। नारी दिवसको नारीलाई लक्षित गरी लेखिएको र एउटा गजल पनि सुनाउनेछु। म मुक्तक सुरु गर्छु। घरभित्रै चुरा पाउजु बजाएर हिँड्न पनि डर छ अब, घर मुलीबाटै असुरक्षित छिन् नारी, रक्षा कसले गर्छ अब? समाज र इज्जतबाट छोपिने बाटो आत्महत्या नबनोस्। घरभित्रै चुरा पाउजु बजाएर हिँड्न पनि डर छ अब, घर मुलीबाटै असुरक्षित छिन् नारी, रक्षा कसले गर्छ अब? समाज र इज्जतबाट छोपिने बाटो आत्महत्या नबनोस्। अविलम्ब दोषी विरुद्ध कानुनमा फाँसी लेखिनुपर्छ अब। यो नारी विशेष थियो। अब एउटा गजल रचना वाचन गर्छु। देखाउनेले आकाशको जुन तारा देखायो, पाउनेले न कुनै साथ पायो न कुनै भरोसा पायो। देखाउनेले आकाशको जुन र तारा देखायो, पाउनेले न कुनै साथ पायो न भरोसा पायो। तिमी दायाँ बायाँ हुँदा परिवर्तन हुन सिके, तिमी दायाँ बायाँ हुँदा परिवर्तन हुन सिके, कहिले आँसु झर्यो त कहिले अधर मुस्कुरायो। पाउनेले न कुनै साथ पायो न कुनै भरोसा पायो। हर तुफानको सामना गर्दै आए हिजोसम्म, हर तुफानको सामना गर्दै आए हिजोसम्म, समय बलवान रहेछ आज उसैले नचायो, कहिले आँसु झर्यो कहिले अधर मुस्कुरायो। कर्म र पौरख सिकाए भन्दै गर्व गर्थे बाबुले, कर्म र पौरख सिकाए भन्दै गर्व गर्थे बाबुले, पौरखी छोराले बाबुलाई मृत्युसम्म पठायो। बलवान रहेछ समय आज उसैले नचायो। सङ्घर्ष र अनुभव साथी बने यो जिन्दगीमा, सङ्घर्ष र अनुभव साथी बने यो जिन्दगीमा, समयले भाग्य रेखाहरू आफै कोर्न सिकायो।
पौरखी छोराले बाबुलाई मृत्युसम्म पठायो, देखाउनेले आकाशको जुन र तारा देखायो, पाउनेले न कुनै साथ पायो न कुनै भरोसा पायो। धन्यवाद। पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु यो शुभ अवसर प्रदान गर्नुभएकोमा। र कार्यक्रम एकदम राम्रो भइरहेको छ, एकदमै मिठो, एकदमै शालीन प्रस्तुति भइरहेको छ, एकदम खुसी लागेको छ। धन्यवाद।
बेजोड बेजोड बेजोड।
असाध्यै मिठो। घरभित्रै पाउजु बजारे हिँड्न पनि डर छ, अब सुरक्षा कसले गर्छ? मैले भनि नै हालेँ, उहाँको यो प्रस्तुतिको तरिका हो, सरल शब्दहरू प्रयोग गरेर मुटुसम्म पुग्ने। यहाँलाई मिठो सिर्जनाको लागि हृदय आभार व्यक्त गर्छु र साहित्य यात्रा निरन्तर चलिरहोस् यो कामना पनि गर्छु। धन्यवाद बहिनी। र यति नै खेर मैले एबी भट्टराई दिजुलाई देखेको छैन, यहाँ चाहिँ म देखेपछि जोड्ने नै छु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय दुर्गा भवानी भट्टज्यू, कञ्चन उत्सव कविता सङ्ग्रहका कृतिकार, यहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। दुर्गा म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार म्याम, उपस्थित रहनुभएका सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहन्छु र विशेष गरी आज रेणु कासोलु म्यामको जन्मदिन भोलि अनि आज हाम्रो नमिता म्यामको वार्षिक वैवाहिक जीवनको शुभकामना, यहाँको वैवाहिक जीवन सुमधुर बन्दै अगाडि बढोस्। हाम्रो रेणुका म्यामको सुस्वास्थ्य र दीर्घायुको कामना। हाम्रो एकजना म्याम हुनुहुन्थ्यो, उहाँले भर्खर वैवाहिक जीवनमा गाँसिनु भएको छ। उहाँको वैवाहिक जीवन सुमधुर र मिठो तरिकाले अगाडि बढोस् भन्दै म एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ मेरो अठोट।
हवस् म्याम।
हस् म्याम। गाउँमा पनि रमाउन सक्छु म, सहरमा पनि हराउन सक्छु, भुले कतै बाटो भने आफै लक्ष्य तय गर्न सक्छु, सुखलाई पछि पारी जलनसँग जल्न सक्छु म, सङ्घर्ष त जीवन नै भयो यसलाई कसरी भुल्न सक्छु म, सङ्घर्ष त जीवन नै भयो यसलाई कसरी भुल्न सक्छु म। अँधेरी रातमा हराउने बानी परिसक्यो, उज्यालोमा कसरी रमाउन सक्छु म, नियतिले ठगेको अवस्थामा दैवसँग डराउँदिन म, नियतिले ठगेको अवस्थामा दैवसँग डराउँदिन म। जुनको शीतलतालाई पन्छाएर प्रचण्ड गर्मीको सहन पनि गर्न सक्छु म, हरियाली पन्छाएर मरुभूमि सहन गर्न सक्छु म। उर्लिएको भेल पन्छाएर शान्त सागर बन्न सक्छु म, सूर्यको तेज पन्छाएर वसन्तको हरियाली बन्न सक्छु म, सूर्यको तेज पन्छाएर वसन्तको हरियाली बन्न सक्छु म। यो समाजको क्रूरतालाई पन्छाई नयाँ युगको सुरुवात गर्न सक्छु म, यो समाजको क्रूरतालाई पन्छाई नयाँ युगको सुरुवात गर्न सक्छु म। नारीलाई कमजोर नसम्झ तिमी, पुरुषलाई पनि चुनौती दिन सक्छु म, नारीलाई कमजोर नसम्झ तिमी, पुरुषलाई पनि चुनौती दिन सक्छु म। धन्यवाद म्याम।
हृदय आभार म्याम। अत्यन्त मिठो सङ्घर्ष जीवन हो, सङ्घर्ष नगरिकन कहाँ चल्छ र भन्ने भावको अत्यन्त सुन्दर कविता प्रस्तुत गर्नुभयो। यसको लागि अत्यन्तै आभारी छु। हजुरको कञ्चन उत्सवले चाहिँ सम्पूर्ण नेपाली साहित्य मनहरूको हृदय छुन सकोस्। हजुरलाई कृति सफलताको पनि असीम शुभकामना छ। कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनु भयो, यसको लागि हृदय आभार। म कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आदरणीय रश्मि भट्ट म्याम, जसले चाहिँ पातालको गर्तमा र छन्द र युगका आवाजहरू सचुन्दको दुई कृति नेपाली साहित्य जगतलाई दिइसक्नु भएको छ। अमेरिकामा बस्नुहुन्छ। समय एकदमै ढिला भइसकेको छ र पनि हामीलाई माया गरेर यो निमन्त्रणालाई सहस्र स्वीकारेर यहाँ हुनुहुन्छ। एकदमै आभारी छु र ढिलोसम्म राखेँ, यसको लागि म क्षमा प्रार्थी पनि छु। रश्मि भट्ट म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ रचना वाचनको लागि। म्याम हुनुहुन्छ रश्मि भट्ट म्याम?
म्युटमा हुनुहुन्छ रश्मि म्याम।
हजुरहरू सम्पूर्णमा नमस्कार। अहिले सुनिएको छ?
मिठो म्याम।
आउँदै गरेको नारी दिवसको हार्दिक हार्दिक शुभकामना, साथै आज यो कविता भन्ने अवसर प्रदान गर्नुभएकोमा नमिताजीलाई धेरै आभार व्यक्त गर्दछु। मेरो कविताको शीर्षक छ चाहना। भत्काएर दासताका पर्खालहरू एक सुन्दर र उज्जवल भविष्य बाँच्न चाहन्छु। नयाँ युगकी नयाँ प्रतिभा म अनन्त सम्भावना र प्रतिभाहरू उजागर गर्न चाहन्छु। कुल्चने छैन पुर्खाको इतिहास र बलिदान पनि, जुगौँ जुग त्यसलाई साँच्न चाहन्छु। त्याग्ने छैन संस्कार र सभ्यता पनि, तर सुन्तलाका रुखमा लागेका ऐजेरूहरू, भुइँ कटरमा लागेका केतुकीहरू र एक झुन्ड सलहहरू एकै एकैचोटि नाच्न चाहन्छु, एकै एकैचोटि नाच्न चाहन्छु। फालेर रूढिगत ढर्राहरू म मेरै नयाँ बाटो हिँड्न चाहन्छु। मेरै हजुरआमाले हिँडेको बाटो मात्रै अब हिँड्न सक्दिनँ म। मेरै गुरुआमाले दिएको शिक्षा मात्र मलाई पर्याप्त हुने छैन अब। मैले जुझ्नु छ अनेकौं भुमरीहरूसँग, मैले नाप्नु छ मेरा पैतालाहरूलाई विश्व ब्रह्माण्डसँग। मुटुमा देश बोकी बोकी संसार परिभ्रमण गर्नु छ मलाई, यो बहुमूल्य जिन्दगीलाई अनेक याम र आयतनबाट नाप्नु छ मलाई। जे तरहले सम्बोधन गर मलाई, तर नारी अबलाको परिभाषा छिट्टै बदल्नु छ मलाई। फलामे जन्जिर र पिँजडाबाट झिक्नु छ धेरै धेरै नारीहरूलाई, हत्या हिंसा र बर्बर यातना रोकिहाल्नु छ मलाई। पुरुष त केवल शासन गर्न जान्दो रहेछ, इतिहासले बताउँछ, हैकमवादी बन्न खोज्दो रहेछ, समाजले बताउँछ। छोरी भएर किन जन्मिए भनेर कहिल्यै रुन्न म, छोरी भएर किन जन्मिए भनेर कहिल्यै रुन्न म। नारीमाथि हिंसा, हत्या र बलात्कार, अत्याचार किन भइरहेछ, उत्तर देऊ मलाई। किन भइरहेछ, उत्तर देऊ मलाई। पुरुष भएर होइन, पुरुष भएर होइन, पुरुषका कुनै प्रतिरूप भएर होइन, नारी भएरै सयौँ सयौँ जुनी बाँच्नु छ मलाई। नारी भएरै सयौँ सयौँ जुनी बाँच्नु छ मलाई। हस्त, धन्यवाद।
नारी भएरै सयौँ सयौँ जुनी बाँच्नु छ मलाई र मलाई यो अबलाको टाइटल नथमाइदेऊ भन्ने चाहिँ ओजको कविता थियो। नारी दिवसको पूर्व सन्ध्यामा भइरहेको यो कार्यक्रममा यहाँको कविताले विशेष अर्थ राखेको छ। धेरै राति भइसक्यो होला है म्याम, यति धेरै रातिसम्म रहेर हामीलाई साथ दिनुभयो र मिठो सिर्जना सुनाउनु भयो, यसको लागि अत्यन्तै आभारी छौँ। यहाँको साहित्य यात्राले गगन चुमोस्, म यही कामना गर्दछु। र कवितालाई हामी रचना वाचनको सिलसिलालाई नै अघि बढाउने क्रममा म आदरणीय कवि, गजलकार र कुशल प्रस्तोता, रेडियो कर्मी पनि हुनुहुन्छ, आदरणीय सुमित्रा सुमी बहिनीलाई कार्यक्रममा स्वागत गर्दछु। सुमित्रा सुमी, यहाँलाई कार्यक्रममा स्वागत छ। सुमित्रा बहिनी हुनुहुन्छ कार्यक्रममा?
उहाँ हुनुहुन्न जस्तो छ नमिताजी।
ठिकै छ, हामी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामै छौँ। कार्यक्रमको चाहिँ समयमा उहाँ भेटिनुहोला, कतै न कतैबाट जोडिनुहोला, उहाँलाई पछि जोड्ने नै छु। यतिखेर म आदरणीय टुकादेवी पौडेल चाहिँ, जो बार्दली लघुकथा सङ्ग्रह, लघुकथा जस्तो लाग्छ मलाई, पढ्न पाएको छैन, अत्यन्त सुन्दर आवरणमा यो बनेको छ। आदरणीय टुका पौडेल ज्यूलाई कार्यक्रममा स्वागत गर्दछु, यहाँको रचनाको लागि अनुरोध सहित। टुका दिदी, हजुर हुनुहुन्छ कार्यक्रममा?
सम्पूर्णमा हार्दिक नमस्कार अर्पण गर्ने। मलाई यो साहित्य समाज न्युजिल्यान्डको आँगनमा आमन्त्रण गर्नुभएकोमा यस परिवारप्रति हार्दिक आभार सहित नमन अर्पण गर्न चाहन्छु।
र यस आँगनमा एकैचोटि जम्मा हुनुभएका सम्पूर्ण अग्रज साहित्यिक मनमुटुमा उच्च सम्मानका साथ साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। र आज हामी यो अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा रहेर नारी स्रष्टाहरूलाई एउटै आँगनमा डाकेर जुन रचना वाचनको सिलसिलामा मलाई पनि अवसर प्रदान गर्नुभयो, पुनः हार्दिक आभार सहित नमन अर्पण गर्न चाहन्छु। मेरो भर्खरै प्रकाशित लघुकथा सङ्ग्रह बार्दलीबाट म एउटा लघुकथा वाचन गर्न चाहन्छु र समय मिलेमा एउटा कविता पनि वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा यस्तो रहेको छ। म प्रथमतः सम्पूर्ण आमाहरूमा उच्च सम्मानसहित नमन अर्पण गर्न चाहन्छु। लघुकथाको शीर्षक पनि आमा नै रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। आमा, लौ तिमीलाई सगुन, केही मिठाई फलफुलको पोको थमाउँदै जुनकिरीले भने। कताको पैसाले ल्याइस् के नानी मिठाई? आमाले जिज्ञासा राखिन्। मेरो आफ्नै पैसाले ल्याएँ नि, तिमी खुरुक्क खाऊ न, कहिलेकाहीँ छोरीले दिएको खाना हुन्न र तिमीलाई? आज आमा औँसी रे क्या, बरु आशीर्वाद देऊ के मलाई, सडकको पेटी बढार्दै जुनकिरी बोली। भन्न त के आशीर्वाद दिउँ तँलाई? छोरीलाई जिज्ञासु नजरले हेर्दै बोलिन् कुन्थेले। अलि धनी बाबुआमाको काखमा जन्मिने आशीर्वाद देऊ के आमा? न बाउ छन्, स्कुल पनि भर्ना गर्दिनौ। मैले तिमीलाई ल्याएको सगुन गल्छीको मन्दिरमा लगेर चढाई मेरी आमा अर्को जुनीमा धनी भएर जन्मिउन्। मेरा बासँग बेलुका साँझमा सँगै बसेर गथासो गर्न पाउन् भनेर वर मागेर आएकी छु। जुनकिरी एकोहोरो फतफताइरही। जुनकिरीको फतफत सुनेर कुन्थे जुनकिरीको गर्भधारणको छेड सम्झेर घोत्लिरहिन्। अनि रातो कारबाट झरेका मास्कधारी 5 जना केटाहरूको लुछा चुडीमा हराइन्। किन बोल्दिनौ क्या आमा? केही नसके पनि तिमीले आज मेरो बाउ त चिनाऊ, अनुनय भावमा जुनकिरी बोली। मलाई तेरो बाउसाउ थाहा छैन, तर मलाई यति थाहा छ तेरी आमा चाहिँ म हो, गाँठो फुकाएर बोली कुन्थे। लघुकथा सकिएको छ।
कस्तो मिठो, तेरो आमा म हो, त्यो एकदमै काँडा उम्रिने खालको। र मलाई असाध्यै मिठो एउटा प्रसङ्ग के जोड्न मन लाग्यो भने साहित्यिक भेटघाट भन्ने बित्तिकै हामी कविता, गजल, मुक्तकहरूमा बढी स्थान दिन्छौँ, त्यो नै चलन छ। यहाँले कार्यक्रममा लघुकथा प्रस्तुत गरिदिएर कार्यक्रमलाई थप गरिमामय बनाइदिनु भएको छ, अलिकति फरक स्वाद चखाइदिनु भएको छ, त्यसको लागि अत्यन्तै आभारी छ। छोटो कविता दिदी।
धन्यवाद। म एउटा कविता नि भनौँ न।
हवस्, जाओस्।
कविता पनि म यो अहिले हामी नारी दिवसकै सन्दर्भमा जोडिएको हुनाले कविता पनि आमासँग नै समर्पित रहेर एउटा कविता वाचन गर्न चाहन्छु। यो कविताको शीर्षक रहेको छ आमा म तिम्रो हत्यारा होइन। कविता यसरी सुरु हुन्छ। आमा म तिम्रो हत्यारा होइन, म त तिम्रो मायाको अभावमा आँसु पिएर बाँच्न बाध्य पारिएकी अदना हुने। तिमीलाई प्रसव व्यथाले च्यापिरहँदा तिम्रो व्यथालाई कम गराउन जुम्ला हात जोडेर ईश्वरसँग तिम्रा कलिला सुख खुसीको कामना गर्ने मै हुँ नि आमा। अनि म कसरी हुन सक्छु तिम्रो हत्यारा? आमा, आमा तस्बिरमा लहराएका तिम्रा अधरमा मेरा यी अभागी अधर पेटभरि जोडेर चुम्न मन थियो। खैर खैर मेरा मैला हातहरूले तिम्रो ध्वसिएको तस्बिर सुमसुमाउन पुग्छु बेसरी। निमुखो मन बोकेको आवासमा दुख्न पुग्छु। जुनका थालभरि तिम्रो कोमल उपस्थितिको बेग र प्रतीक्षामा दिनहरू ढल्न पुग्दा अचानो बनेकी छु आमा। धेरै खुकुरीका चोटहरू खाएर पल पल मर्दैछु आमा, पल पल मर्दैछु आमा। अनि बाँच्ने प्रयत्नमा लागिरहेकी छु। अनि म कसरी हुन सक्छु तिम्रो हत्यारा? आमा, मेरो नामाकरण गरियो नि, आमा, मेरो नामाकरण गरियो नि, आमा टोकुवाइ रे म। तिमीले नचाहेको नाम राखिरहँदा तिम्रा छातीका 10 धारा चुस्न नपाउँदै मबाट खोसिएकी तिमी। कुपोषणले बाङ्गिएका मेरा पैतालाहरूले के तिम्रो छाती टेके होला? मेरो मुटुको सिरामा तिम्रो छातीको ममता भरिन नपाउँदै स्वच्छ आकाशमा बिलाएकी थियौ तिमी। न मेरा कलिला हातले स्पर्श गर्न पाए, न मेरा पैतलुले तिम्रो गलाको पोतेमा पिङ नै खेल्न पाए, अनि म कसरी हुन सक्छु तिम्रो हत्यारा? आमा, माता तीर्थ औँसीको शुभकामनाले सञ्जालका भित्ताहरू रङ्गिएका छन्। हातमा पोलिथिनका ब्याग बोकेर बाक्लो ओहोर दोहोर चलिरहेकै छ। बलेको बत्ती निभाएर आमा रूपी उज्यालो खोजिरहेका छन्। तर म तिम्रा अर्गानिक यादहरूमा विलिप्त हुँदै अँध्यारो औँसीमा, अँध्यारा जुनहरूको आलमा तिम्रो उपस्थितिको प्रतिबिम्ब खोज्दैछु। सडकका गल्ली गल्लीमा चहार्दैछु, अनि म कसरी हुन सक्छु तिम्रो हत्यारा? यद्यपि मन रोए पनि, अँध्यारा लप्काले ब्रह्माण्डै छोपे पनि, मेरो स्मृतिका क्यानभासमा कोरिएको तिम्रो चित्रसँग इन्कलाब वार्ता गर्दैछु आमा। ह्याप्पी मदर्स डे आमा, ह्याप्पी मदर्स डे। धन्यवाद।
Happy Mother's Day.
कविता।
म आफै पल पल मर्दै जिउने प्रयास गर्दैछु, म बालकको हत्यारा कसरी हुन सक्छु आमा? हरेक शब्दहरू हृदय छुने थिए। दिदीको लेखनीको म एकदमै ठुलो फ्यान हो पहिलेदेखि नै, र उस्तै मिठो वाचन, अत्यन्तै सान्दर्भिक सारगर्भित रचनाको लागि यहाँलाई हृदय आभार र यहाँको साहित्य यात्रा निरन्तर अघि बढिरहोस् म कामना पनि गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा हामी यतिखेर नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा नारी स्रष्टा विशेष रचना वाचन कार्यक्रममा छौँ। जुमको भर्चुअल चौतारी र फेसबुक लाइभमा हामीलाई निहालिरहनुभएका, सुनेर हेरेर साथ दिइरहनुभएका सम्पूर्ण आदरणीय प्रिय साहित्यिक मनहरूमा म हार्दिक नमन भन्न चाहन्छु र यो समय साथको लागि हृदय आभार टक्र्याउँछु। कार्यक्रमको अन्तसम्म रहेर हामीलाई साथ दिनुहोला है। र कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ प्रतिक्रिया पनि छोड्नुहोला र हजुरलाई कार्यक्रम राम्रो लागेको छ भने कार्यक्रम सेयर पनि गरिदिनु होला है। यतिखेर कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा रचना वाचनकै चाहिँ क्रमलाई जारी राख्दै म आदरणीय प्रिय बहिनी रोमा लम्साल ज्यू अत्यन्तै मिठो गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ। प्रमोद खरेलजीको मिठो गायकीमा उहाँको गीत पनि आइसकेको छ। हामी अब एकदम उत्कृष्ट भिडियो सहित आउने प्रतीक्षामा छौँ। बहिनीलाई त्यसको लागि पनि एकदमै हार्दिक शुभकामना दिन चाहन्छु र कार्यक्रममा स्वागत गर्छु। रोमा बहिनी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिजु, सम्पूर्णमा नमस्कार। नेपाली साहित्य समाज न्युजिल्यान्डका सपरिवारलाई सम्झन चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा हामीलाई सुनेर साथ दिइरहनु नि प्रिय मन बिर्सेको छैन बिर्सने छैन भन्दै गजल वाचन गर्न चाहे। आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, के का लागि राख्यो आफैलाई विज्ञापनमा पनि, के का लागि राख्यो आफैलाई विज्ञापनमा पनि, आइरहन्छ यस्तो सवाल मनमा पनि। आऊ एक पटक यी आँखाहरूमा बसेर त हेर युवराज सर, आऊ एक पटक यी आँखाहरूमा बसेर त हेर, आऊ एक पटक यी आँखाहरूमा बसेर त हेर, मुस्कुराउने छन् आँखा प्रहार हुँदा गर्दनमा पनि, के का लागि राख्यो आफैलाई विज्ञापनमा पनि, यो दुनियाँभित्रको पनि दुनियाँ देखेको छु मैले। प्रियमन शेर सुन्नुहोला, खुब सम्झना। यो दुनियाँभित्रको दुनियाँ पनि देखेको छु मैले, यो दुनियाँभित्रको दुनियाँ पनि देखेको छु मैले। प्यारको खरिदमा प्यार नै राख कमिसनमा पनि, प्यारको खरिदमा प्यार नै राख कमिसनमा पनि, प्यारको खरिदमा प्यार नै राख कमिसनमा पनि, आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि। खुकुरी बनाउँदै थाके छोरी तैँले कलम बनाउनु। जनुका म्याम, खुकुरी बनाउँदै थाके छोरी तैँले कलम बनाउनु, खुकुरी बनाउँदै थाके छोरी तैँले कलम बनाउनु। परिवर्तन हुनुपर्छ सिक्ने सिकाउने चलनमा पनि, आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि। के का लागि राख्यो आफैले आफैलाई विज्ञापनमा पनि। गजलको अन्तिम शेरमा छु। कसरी भनौ तिमी धड्किन्छौ यो हृदयमा, कसरी भनौ तिमी धड्किन्छौ यो हृदयमा, कसरी भनौ तिमी धड्किन्छौ यो हृदयमा। आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, के का लागि राख्यो आफैलाई विज्ञापनमा पनि। कसरी भनौ तिमी धड्किन्छौ यो हृदयमा पनि, कसरी भनौ र तिमी धड्किन्छौ यो हृदयमा पनि। मेरी त आमा धड्किरहनुहुन्छ धड्कनमा पनि, मेरी त आमा धड्किरहनुहुन्छ धड्कनमा पनि। नमिता दी, के का लागि राख्यो आफैलाई विज्ञापनमा पनि, आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि। धन्यवाद।
अत्यन्तै मिठो। मेरो त आमा धड्किरहनुहुन्छ धड्कनमा पनि। अत्यन्तै मिठो शेर। बहिनीको लेखनी र वाचनको त म एकदमै सधैँ सधैँ प्रशंसा गर्छु। अत्यन्तै मिठो रचनाको लागि आभारी छौँ र यहाँलाई साहित्य यात्रामा अनवरत अघि बढिरहनुहोस्, राम्रो गर्नुहोस्, शुभकामना।
हार्दिक आभार।
एकदमै गगनचुम्बी
धन्यवाद दिजु, हार्दिक आभार।
हृदयको आभार कार्यक्रममा जोडिएर यति मिठो रचना सुनाइदिनु भयो। यतिखेर म फेरि पनि एकचोटि वीरेन्द्र दाजु हजुरलाई नै मैले अनुरोध गरेँ, हाम्रो सुमित्रा सुमीज्यू र एबी भट्टराई दिजु हुनुहुन्छ त कार्यक्रममा?
उहाँहरू हुनुहुन्न नमिताजी,
एबी भट्टराई भनेर हुनुहुन्न है, अनि सुमित्रा सुमी।
हुनुहुन्न, उहाँहरू हुनुहुन्न। मलाई त मुख्य के अरे हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्न जस्तो लाग्छ।
कुन्ता दिजुको अघि लेफ्ट भनेर देखाएको थियो। म एकचोटि म उहाँलाई सम्पर्क गर्ने कोसिस गर्छु। यतिखेर म चाहिँ सबिना चौलागाई म्यामलाई सम्झिन चाहन्छु। उहाँको रचना वाचन थियो आज, न्युजिल्यान्डबाटै हुनुहुन्छ र नेपाली साहित्य समाज न्युजिल्यान्डको चाहिँ सचिव पनि हुनुहुन्छ, होइन त दाजु? हो नि। अनि त्यसपछि चाहिँ आज उहाँको कारणवश यो कोरोनाले गर्दाखेरि न्युजिल्यान्डमा पनि कोरोना व्याप्त भएको छ र उहाँले आफ्नो त्यो सेड्युलमा नभएको चाहिँ रोस्टरमा नहुँदा पनि हस्पिटल जानुपर्ने भयो, हस्पिटलमा काम गर्नुहुन्छ, त्यसैले म आउन सकिनँ भनेर भन्नुभएको छ। यसले एउटा के पनि भन्न मन लागेको छ भने मलाई सबैजना एकदमै सतर्क र सुरक्षित रहनुहोला, आफ्नो र आफ्नाहरूको ख्याल राख्नुहोला। म सबिना चौलागाई म्यामलाई यहाँ प्रस्तुत गर्न सकेनौँ हामीले, यसको लागि म माफी पनि चाहन्छु। र अबको पालोमा हाम्रो आदरणीय प्रमुख अतिथिज्यू नै हुनुहुन्थ्यो। के गरौँ, म उहाँलाई सम्पर्क गर्ने प्रयास गर्छु। यतिखेर मैले देखिरहेको छु आदरणीय अग्रज स्रष्टा नेपाली साहित्य समाज न्युजिल्यान्डका मेरुदण्ड पनि हुनुहुन्छ। हामीलाई स्थापनाकै समयदेखि नेपाली साहित्य समाजलाई यो बाटोसम्म यहाँसम्म ल्याइ पुर्याउन प्रमुख भूमिका निर्वाह गर्नुभएका आदरणीय दाजु जुन संस्थाको सल्लाहकार पनि हुनुहुन्छ, श्रीधर बस्नेतज्यूलाई चाहिँ कार्यक्रमको सन्दर्भमा आफ्नो धारणा राखिदिनु हुन हामीलाई शुभकामना आशीर्वचन दिनुहुन पनि म अनुरोध गर्दछु। कार्यक्रममा स्वागत गरेँ दाजु, श्रीधर दाजु। दाजु हुनुहुन्छ नि?
श्रीधर सर चाहिँ जुममा हुनुहुन्छ, तर नमिताजी, मुख्य अतिथिज्यूलाई चाहिँ सम्पर्क गर्ने के उपाय छ?
म प्रयास गर्दैछु। हाम्रो श्रीधर दाजु हुनुहुन्छ?
श्रीधर सर हुन चाहिँ हुनुहुन्छ, तर सायद अलिकति टाढा हुनुहुन्छ कि कम्प्युटरदेखि।
ठिक छ। मैले चाहिँ तयारी अवस्थामा हुनुहुन्छ भने हाम्रो चाहिँ आदरणीय दुर्गा भवानी भट्ट म्यामलाई एउटा कविता सुनाउनुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। त्यतिन्जेल म चाहिँ कुन्ता दिजूलाई कन्ट्याक्ट गर्ने कोसिस पनि गर्छु। के भन्नुहुन्छ?
दुर्गा म्याम उहाँले पनि छोडिसक्नु, लिभ गरिसक्नु भएको छ। एकपटक यसो गर्ने कि फेरि मुख्य के प्रमुख अतिथिलाई हजुरले ट्राई गर्नुहोस्, सम्पर्क गर्न सक्ने छ भने ठिकै छ, नभए हामी चाहिँ समापनतिर लागौँला।
हजुर, हवस्, म एकचोटि प्रयास गर्छु। हामी यो समयलाई सदुपयोग गर्दै दाजु हजुरकै सिर्जना सुनाउन अर्थात् चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डले साहित्य विशेष के गरिरहेको छ भनेर साथीहरूलाई सुनाउन चाहनुहुन्छ?
ए हजुर नमिता, यसो गरौँ, हजुरले त्यता गर्दासम्म रेणुका डाक्टर साहब अघि समयको पाबन्दीले पक्कै पनि केही कुरा भन्न छुटेको छ, त्यो बढी प्रासङ्गिक होला है रेणुका डाक्टर साहब।
हुन्छ, हजुरले यसलाई त्यसरी अघि बढाइदिनु होला। म एकचोटि प्रमुख अतिथिज्यूसँग म सम्पर्कमा जाने।
हस्, प्रमुख अतिथिज्यू आउने नआउने त आउनुभयो भने त्यतिखेर रोक्यो होला, नभए रेणुका डाक्टर साहबलाई कुरा राख्नु दियो, हजुरको उताबाट कस्तो अपडेट आउँछ त्यसको आधारमा कुरा गरौँ।
हजुर, हवस् हवस्।
यो के भन्छ, अलि असजिलो पारिदिनु भयो। वास्तवमा मेरा कुराहरू सकिएका थिए र यो जति बोल्दा पनि नसकिने कुराहरू छन् फेरि, होइन? हामीसँग त्यो अलि थोरै थोरै सजिला भोगाईहरू भोग्न पाएको भएदेखि छोटो मिठो छरितो अचार जस्तो ट्वाक्क छिटै सिद्धिन्थ्यो। यो त यस्तो भयो कि कहिल्यै नसकिने, कहिल्यै नसकिने। मलाई लाग्छ हामी बाँचेको युगमा पनि सकिँदैन जस्तो लाग्छ। त्यसै गरी थुप्रिँदै आइरहेका छन्। म भन्दै थिएँ अघि श्रमिक महिला दिवसको इतिहास, यो कसरी चाहिँ मनाउन थालियो र अहिले यसको रूपले के समातिराखेको छ, कहाँ पुगेको छ भन्ने सन्दर्भहरू कोट्याउँदै थिएँ र यसका चुनौतीहरू, अवसरहरू, प्राप्तिहरूका कुराहरूमा पनि छोटो केही कुराहरू राख्दै थिएँ म। र अहिलेका यी समसामयिक गतिविधिहरू कस्ता खालका चाहिँ हामीले बेहोर्दैछौँ त भन्ने खालका कुराहरू पनि मैले भन्दै थिएँ। यति लामो वास्तवमा यो दिन र यसरी हामीले यो दिउँसोको समयमा, म इन्फर्मल जस्तो बोल्छु अब, यो दिउँसोको समयमा यतिखेर प्राय महिलाहरू मध्ये दिनको घाममा घाँसका भारी बोकेर, दाउराको भारी बोकेर अथवा बारीमा अथवा गाईबस्तुसँग कतै न कतै त्यसमाथि कोक्रोमा बच्चा पनि बोकेर मनभरि व्यथा बोकेर चाहिँ रहँदै गर्ने महिलाहरू हामी अहिले यो मध्याह्नमा पनि यसरी जुममा एउटा प्रविधिलाई प्रयोग गरेर जोडिएर आफ्ना उकुस मुकुसहरू अभिव्यक्त गर्ने, अब एक खालको शिष्ट भाषामा नै अभिव्यक्त गर्ने हैसियत हामीले बनाउन थालेका छौँ।
र त्यति बेला यही कुराहरू सेयरिङ गर्नका लागि तिज पर्खिनु पर्थ्यो र माइतीमा गएर आफ्ना आमा बुवालाई सुनाउनु पर्थ्यो र त्यो आमा बुवाहरूले पनि सुनेर सँगै रुने भन्दा अरू उपाय थिएन, त्यो सुनाउन सक्ने अवस्था थिएन। किनभने छोरीका दुःखका कुरा गाउँमा सुनाएर रुवाउनु भन्दा आफूले मात्रै सुनेर घरभित्रै रुएर सक्ने र छोरीले चाहिँ छोरीका आँसुलाई, छोरीका पीडालाई, छोरीका मर्मलाई चाहिँ गाउँबाट मागेर, अर्काको गहना मागेर लाएर भए पनि, अर्काका लुगा मागेर लाएर भए पनि आवरणले छेकेर छोपेर राम्रा कुराहरू मात्रै देखाउने जुन प्रचलन थियो त्योबाट धेरै माथि हामी उठिसकेका छौँ। यो सबै उठ्नुको चाहिँ योगदान भनेका हाम्रा अग्रज महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइहरूको पनि चाहिँ ठुलो योगदान छ। उहाँहरू समर्पित हुनुभएको छ। उहाँहरूको समर्पणलाई आजको दिनमा यो अन्तर्राष्ट्रिय महिला दिवसको पावन अवसरमा यो आयोजना यति राम्रो गरिमामय कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रममा लाइभ हेर्नुहुने विश्वभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ यहाँहरूले सुन्ने गरी यहाँहरूको रोहबरमा चाहिँ म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानको लागि जो जति लड्नुभयो, जो जतिले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति पनि एकदमै यो चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले अघि भन्दै थिएँ धेरै इतिहास, जर्जर इतिहास हामीले भोग्यौँ। अब त सजिला दिन आउलान् कि भन्दा अझै जर्जर अवस्था भोगिराखेका छन् हाम्रा छोरीहरूले र हाम्रा छोरी बुहारीहरूलाई त्यो खालको अवस्था हस्तान्तरण गर्नु नपाए हुन्थ्यो भनेर हामीले पनि धेरै कुराहरू भोग्यौँ। हाम्रा आमाहरूले नजानेर धेरै कुराहरू सहनुभयो, हामीले केही जानेर सहन सकेनौँ र झन् धेरै भोगिराखेका छौँ। झन् धेरै जिम्मेवारीहरू थपिराखेका छन्। तर यो जिम्मेवारीहरू थपिए भनेर हामी निराश हुने हुँदैनौँ। यो जिम्मेवारीहरू थपिनु भनेको चाहिँ हाम्रो जीवन अझ मजबुत हुनको लागि, खारिनको लागि, माझिनको लागि साधनाको माध्यम हो एउटा भनेर सम्झनुपर्छ हामी सबैले। र कम्तीमा हामीले अलिकति हाम्रा अग्रजहरूले त आफ्नो ज्यान नै समर्पण गर्नुभयो हाम्रो यो दिनको लागि भनेर, र हामीले हाम्रो अब आउने पुस्ताको लागि भनेर कम्तीमा समय समर्पण गर्नको लागि हामी तत्पर हुनुपर्छ। थोरै सुतौँ, थोरै खाउँ, थोरै लाउँ, तर हामी महिला मुक्तिका लागि, महिलालाई पनि यो राज्यको विकासको मूलधारमा समान सहभागिता गराउनको लागि र महिलाको भोइस पनि बुलन्द बनाउनको लागि र छोरी मात्रै जन्मिने परिवारलाई निराश नबनाउनको लागि र छोरी पनि सन्तान हुन् भन्ने आत्मबल दह्रो बनाइदिनको लागि र छोरीले पनि म यो देशको नागरिक हुँ, म यो घरको सन्तान हुँ र मैले पनि त्यत्तिकै योगदान गर्नुपर्छ र मेरो पनि भूमिका त्यत्तिकै हुन्छ भनेर जिम्मेवार र जवाफदेही बनाउनको लागि हामी अझै लड्नुपर्छ, अझै खट्नुपर्छ र यो खटाइ र यो लडाइँको मूल्याङ्कन भोलिको पुस्ताले गर्नेछ। र बाँचुन्जेल हामीले प्रशंसा खोज्नु पनि हुँदैन र बाँचुन्जेल प्रशंसा दिने समाज पनि होइन हाम्रो। हामीले प्रशंसा पाउनलाई हामीले सद्भाव, माया, यो यी खालका पाउनको लागि मर्नै पर्छ र त्यो नमरेसम्म हामी जुधी नै रहनुपर्छ भन्ने लाग्छ मलाई। र यसो भन्दै अब मलाई लाग्छ प्रमुख अतिथिज्यू आइसक्नुभयो भने मलाई सङ्केत गरिदिनु भयो भने सजिलो पनि हुन्छ। र यदि आउनुहुन्न भने पनि म चाहिँ के भन्न यहाँ अनुरोध गर्छु भने समयलाई धेरै नतन्काउँ, धेरै साथीहरूको समयको पाबन्दीको ख्याल गर्नुपर्छ। हामी वास्तवमा समयलाई ख्याल नगरेर नै नेपालीहरू चाहिँ पछि परेका हौँ भन्ने कुरा मैले महसुस गरेको छु। धेरैवटा कन्ट्री घुम्दै गर्दा र त्यहाँको विकासको कुराहरू हेर्दै गर्दा, त्यहाँ साथीहरू मतलब त्यहाँ रहनुभएका साथीहरूको खटाइ हेर्दै गर्दा, परिश्रम हेर्दै गर्दा, त्यहाँका नागरिकहरूको योगदान हेर्दै गर्दाखेरि थोरै भए पनि हामीले सिक्न पाए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। त्यसले गर्दा मैले अहिले डाक्टर साहब यति नै भने, मलाई लाग्छ नमिता बहिनीले उता कन्ट्याक्ट गर्नुभयो र उहाँ मलाई लाग्छ जोडिन अलि सहज नहोला नै। फेरि पनि यही कार्यक्रम मार्फत अहिलेको यो जर्जर अवस्था जो हामीले भोगिराखेका छौँ, यहाँहरूले बुझि नै राख्नु भएको छ, यसको विरुद्धमा आवाज उठाउनको लागि हामी कोही पनि हिचकिचाउने काम नगरौँ र हाम्रा छोरीहरू गर्वको साथ यो रातको 12 बजेको समय पनि मेरो छोरीले पनि मेरो हो भन्ने गर्व गर्न सकोस्, दाबी गर्न सकोस्, निर्धक्क भएर हिँड्न सकोस्। र यो हिँड्दै गर्दाखेरि कुनै अप्ठ्याराहरू आयो भने त्यो कोबाट आउँछ त भन्दाखेरि एउटा छोराबाट आउँछ र त्यो छोरालाई छोरी नैतिक शिक्षा भन्ने कुरा चाहिँ छोरीलाई मात्रै होइन छोरालाई पनि दिनुपर्छ भन्ने कुरा लेसन हामीले पढाउँ, यो त्यो पाठ पढाउन सकौँ हामीले। र त्यो छोरालाई हामीले एउटा नागरिक बनाउने हो कि बलात्कारी बनाउने हो भन्ने कुरा चाहिँ हामी परिवारबाट पनि चाहिँ त्यो खालको समीक्षा गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। र यी अहिले यसलाई म यति मात्रै भने, मलाई लाग्छ म भोलि पर्सि 2 दिन 3 दिनभित्रमा मेरो केही भनाइहरू म अलि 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 दह्रो पाराले नै म चाहिँ उभिनु पर्नेछ, उठ्नु पर्नेछ। मलाई सहन गाह्रो भइराखेको छ। यसो भन्दै अहिले फेरि पनि यो समय जोडिदिनु भयो। पछि कुनै दिन फेरि पनि हामी समीक्षा गर्छौँ, समालोचना गर्छौँ, अन्तर्क्रिया गर्छौँ, बहस गर्छौँ। बहस विमर्श गर्नु जरुरी छ, बहस गर्छौँ। फेरि पनि आभार व्यक्त गर्दै म बिदा भएँ। नमस्कार हजुर, धन्यवाद।
अत्यन्तै आभारी छु आदरणीय डाक्टर रेणुका सलोदेज्यू। अवश्य पनि हजुर प्रेरणाको प्रतिमूर्ति हुनुहुन्छ। हजुरबाट आएका सारगर्भित कुराहरूलाई हामी मनन गर्नेछौँ र साथमा साथ हामी मिलाउनेछौँ। यहाँको यो अत्यन्त स्नेही र यो साथ सद्भावको लागि अत्यन्तै आभारी छौँ। मैले आदरणीय कुन्ता दिजूसँग सम्पर्क गर्ने कोसिस गरेँ, उहाँको चाहिँ लाइन गएछ, नयाँ बनेको घरमा भर्खरै सर्नु भएको रहेछ। त्यहाँ लाइन गएपछि चाहिँ इन्टरनेटको अरू कुनै विकल्प नभएको कारण म जोड्न सकिनँ। सबैजनालाई मेरो शुभेच्छा छ। मेरा धेरै कुरा भन्नु थियो, मलाई समयले ठग्यो भनेर भन्नुभयो दिदीले। हजुरहरू हामी सबैमा उहाँको शुभभाव आशीर्वचन छ, तर आज हामीले उहाँलाई सुन्न पाएनौँ। दाजु मलाई सुन्नु भएको छन् वीरेन्द्र दाजु, के भयो भनेर?
हजुर हजुर सुन्नु।
हजुर, परिवेश यस्तो बनिदियो, असाध्यै सुन्न मन थियो। यो टेक्नोलोजी चाहिँ अब यस्तै हो, हाम्रो आफ्नो कन्ट्रोलमा नभएको कुरालाई के गर्न नसकिने रहेछ। आशा छ अरू कुनै कार्यक्रममा उहाँलाई फेरि जोडेर हामी उहाँलाई सुन्ने नै छौँ। यतिखेर हामी कार्यक्रमको समापनमा आइसकेका छौँ। सम्पूर्ण आदरणीय प्रियमनहरूले आफ्नो सिर्जनाहरू सुनाइरहँदा म पनि एउटा कवि मन भएकाले मेरो मन पनि उद्वेग भएको छ। म एउटा कविता सुनाएर कार्यक्रम समापनको लागि म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्छु। यतिखेर म एउटा कविता सुनाउँछु, सुनाऊ। कविताको शीर्षक छ आओ भोग गरेर जाऊ। यो मेरो कविता कृति जीवन नदीको किनारै किनारबाट मैले लिएको हुँ। जितेर बाँच्न चाहन्थे सकेनन् मरेर गए, चढ्न चाहन्थे सकेनन् झरेर गए। म हार स्वीकार्दै हुर्काउँदै थिएँ एउटा कविता मेरो गर्भमा र आज जन्मिएको छ। अँधेरी रातको आडमा अनिश्चित भएले कालो आकाश मुनि लमतन्न पसारिएको अन्धकार गल्लीमा मेरो चिरहरण गरेको हो। भोकले छचल्किएको मेरो पेटमाथि सरक्क चढेर बलात्कार गरेको हो अभावले मेरो। युद्धका समयमा क्रान्तिका नाराहरूमा यसरी सम्मोहित भएछु कि म मृत्युको ओछ्यानमा गोला बारुदसँगको घमासान सम्भोगको उत्कर्षमा चुडिएछन् मेरो हात खुट्टा नै। अस्ति धाराको पानी छोइँदा जातले फरिया उधारेको हो मेरो। फुलपाती लिएर मन्दिर छिर्दा उत्ताउलिएर खसेको हो भगवान म माथि। म कालो भएकै कारण निर्मम निचोरिएको हो मेरो कलिलो अस्मिता गत राति। यसरी हरेक दिन हरेक रात म भिन्न लिङ्गहरूसँगको रात लीलामा छु। कहिले सम्मोहनमा पारेर सम्भोग गरिएको छ त कहिले मुख थुनेर हात पाउ बाँधेर बलात्कार गरिएको छ। जे भए पनि आखिर यहाँ भोग भएको छ। जबरजस्त लिङ्गहरू स्खलित भएर हराएका छन् र योनिमा छुटेका तिनै वीर्यलाई तागत बनाएर उठिरहेछु म हरेक बिहान। तिमीलाई पनि छ वीर्यपातको भोग भने आओ भोग गरेर जाऊ। जिन्दगी नामको सुकुलमा पसारिरहेकै छु म निहाल्दै आकाशलाई गन्दै चुनौतीका ताराहरू। धन्यवाद। मैले एउटा रचना पनि यहाँहरूप्रति यहाँहरूको लागि समर्पण गरेँ र हामी कार्यक्रमको अन्तमा छौँ। म एकचोटि हाम्रो श्रीधर दाजु हुनुहुन्छ त लाइनमा?
श्रीधर सर हुनुहुन्छ तर सायद अलिक टाढा हुनुहुन्छ कि सायद कम्प्युटरदेखि।
हामी कार्यक्रम समापनतिरै लागौँ।
हस् हस्।
कार्यक्रमका सभाध्यक्ष र नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष आदरणीय डाक्टर वीरेन्द्र केसीज्यू हजुरलाई कार्यक्रम समापन गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कार्यक्रममा मिठो साथ दिएर यो हार्दिकता देखाउनुहुने सम्पूर्णमा म हृदय नमन आभार गर्छु र यस्तै यस्तै भेटहरू हुने नै छ। धन्यवाद, नमस्कार।
धन्यवाद नमिताजी। अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा नारी स्रष्टा विशेष कार्यक्रम चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डले यो कार्यक्रम गर्ने जमर्को किन गर्यो, किन यो कार्यक्रम सञ्चालन गर्यो भन्ने सम्बन्धमा चाहिँ धेरै कुराहरू आइसकेका छन्। म ती कुराहरू दोहोऱ्याउन चाहन्न। तर रेणुका डाक्टर साहबले भनेको जस्तै म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय महिला दिवस स्थापना अथवा त्यहाँसम्म आइपुग्दा जो जतिले योगदान दिनुभएको छ उहाँहरू सबैप्रति म व्यक्तिगत र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट सबैमा सम्मानका साथ स्मरण गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय नारी दिवस स्थापना भइसकेपछि यसले खेलेका योगदान, अहिले लैङ्गिक समानतामा हामी कहाँ छौँ, यो सबै कुराहरू रेणुका डाक्टर साहबले कभर गरिसक्नु भएको छ। त्यसले गर्दा म त्यतातिर नजाउँ। एउटा होम टेक म्यासेज भन्छ, मलाई रेणुका डाक्टर साहबको त्यो भनाइबाट एउटा भन्न के मन लाग्यो भने हामी चाहिँ यो भनिराख्दाखेरि हामी पुरुषको विरोध गरेका छैनौँ है। हामीले त्यो पुरुषत्व अथवा नारीप्रति विभेद पुरुषले पनि गरेको हुनसक्छ, महिलाले पनि गरेको हुनसक्छ, हामी त्यसको विरोधी हौँ अथवा त्यो हुन हुन्न भन्ने किसिमको जुन कुरा त्यो चाहिँ साँच्चीकै त्यो जरुरी हो। धेरै जसोले चाहिँ महिला मुक्ति अथवा लैङ्गिक समानता भन्ने बित्तिकै पुरुषलाई पुरुषको विरोधी भन्ने किसिमले बुझिन्छ, त्यो होइन। जस्तो हामी न्युजिल्यान्डमा छौँ, मलाई जहाँसम्म लाग्छ न्युजिल्यान्डको अहिले प्रधानमन्त्री जसिन्डा आर्डेनका श्रीमानले जसिन्डालाई कसरी सहयोग गरिराख्नुपर्छ, त्यस्ता कैयौँ पुरुषहरू हुनुहुन्छ समाजमा। त्यो भावनाले चाहिँ सबै पुरुषहरूलाई एकै ठाउँमा राख्न हुन्न भन्ने सन्देश हो रेणुका डाक्टर साहबको। त्यसमा हामी सबैको समर्थन छ र यथार्थ पनि त्यही हो। अब त्यही परिवेशमा हामी यो किन स्थापना भयो, यसको उपादेयता के र अहिले हामी कहाँ छौँ, यो बारेमा पनि कुरा सुनौँ र लैङ्गिक समानताका सवालमा स्रष्टाहरूले सिर्जना गरेका सिर्जनाहरू पनि सुनौँ र आफ्नो ठाउँबाट सिर्जना मार्फत ऐक्यबद्धता, सहभागिता अथवा जागरुकताको त्यो अभियानमा योगदान गरौँ। त्यो उद्देश्यका साथ हामी यहाँ जम्मा भएका थियौँ। मलाई जहाँसम्म लाग्छ अत्यन्तै सफल भएको छ कार्यक्रम। यो कार्यक्रम सफल बनाउनको लागि सबैभन्दा पहिले त यति मिठोसम्म कार्यक्रम सञ्चालन संयोजन गर्नुभएकोमा म कार्यक्रम सञ्चालक नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष नमिता दौडेज्यूप्रति अत्यन्तै हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु र फेरि पनि हजुरको वैवाहिक जीवनको आगामी दिनहरू पनि अत्यन्तै सुखद हुन् भन्ने कामना गर्न चाहन्छु। हामी अब प्राविधिक कारणले गर्दा आजका प्रमुख अतिथिज्यूलाई सुन्न सकेनौँ। अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनेको जस्तै उहाँलाई हामी आउँदा कुनै न कुनै कार्यक्रममा जोड्नेछौँ र उहाँका कुराहरू सुन्नेछौँ, त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसपछि आजका अतिथि डाक्टर रेणुका सोलुज्यू, सबैभन्दा पहिले उहाँको भोलि पर्न गएको जन्मदिनको लागि म आज अग्रिम नेपाली साहित्य समाज न्युजिल्यान्ड र मेरो व्यक्तिगत तर्फबाट जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको अत्यन्तै गरिमामय र अत्यन्तै सारगर्भित मन्तव्यको लागि म त सधैँ सधैँ उहाँको बनाएको बोलीका ती भावका कसरी प्रस्तुत गर्नुहुन्छ, फ्यान भन्छ है धेरै जसोले फ्यान हुन्, म अत्यन्तै प्रशंसक हुँ, धेरै कुरा जान्ने र सिक्ने अवसर भयो। त्यस्तै अतिथिको रूपमा उपस्थित डाक्टर जानुका नेपालज्यू, उहाँको यो उपस्थितिको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा आफ्ना रचनाहरू सुनाउन उपस्थित हुनुभएका सम्पूर्ण नारी स्रष्टाहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफल बनाउनको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका कार्यकारी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, जो जसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, बिन्दा पराजुलीज्यू उहाँ जापानको लामो बसाइपछि नेपाल फर्किँदै हुनुहुन्छ। उहाँको सफल स्वास्थ्य, उहाँको सुखद र सुरक्षित यात्राको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। भने हाम्रो नेपाली साहित्य सभा न्युजिल्यान्डका अत्यन्तै सक्रिय सदस्य अन्जान मुना, उहाँ केही समय पहिला वैवाहिक जीवनमा उहाँ दिनुभएको छ, उहाँको सफल वैवाहिक जीवनको कामना गर्न चाहन्छौँ। हाम्रा नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष युवराज भण्डारीज्यू, उहाँ केही समयदेखि कोरोना, हुन त अहिलेको कोरोनाले त्यति डेडली छैन, त्यति दुःख दिएको छैन भन्ने सुनिन्छ र हाम्रो कुरा हुँदा उहाँलाई त्यति धेरै दुःख दिएको त छैन, तर पनि कोरोना छ, त्यसले गर्दा हामी चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
धन्यवाद।
अनि आजको कार्यक्रम जुममा, कार्यक्रम फेसबुक मार्फत सुनेर हामीलाई साथ दिने हुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूप्रति पनि उहाँहरूको यो सहभागिताको लागि सुनेर साथ जो दिनुभयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैको समय सुखद रहोस्, फेरि अरू कार्यक्रममा भेटौँला भन्ने बाचाका साथ आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।